दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
पाण्डे। भनिन्छ नेपालको राजनीतिमा खेलकुद र खेलकुदमा राजनीति हुने गरेको छ। पछिल्लो समय नेपालले क्रिकेटमा अन्तर्राष्ट्रिय सफलता हासिल गरिरहेको छ, तर क्रिकेटको विकास गर्नकै लागि गठित क्रिकेट एसोसिएसन अफ नेपाल क्यानमा भने विवाद देखिएको छ। सरकारले क्यानको कार्यसमिति निलम्बन गरेपछि क्यानमा विवाद देखिएको हो। आखिर विवादको कारण के हो र यसको समाधान के हुन सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा, त्यसैगरी खेल पत्रकार प्रकाश तिमल सिन्हा, त्यसैगरी निलम्बित क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका उपाध्यक्ष दीपक कोइराला र निलम्बित क्यानकै कार्यवाहक महासचिव उत्तम कर्मचार्य र खेलप्रेमी करिब 25 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रम सुरु गर्छु युवराजजी तपाईँबाट। के भएको यो क्यानमा अहिले भएको चाहिँ के हो?
क्यानमा अहिले भएको के हो भन्नलाई भने जे नहुनु पर्ने हो। विशेष त अब अहिले 2 3 4 5 देखि मैले के सोचिरहेको छु भन्दा अब मान्य खेलकुद मन्त्री पीडित सङ्घ खोल्नु पर्ने जस्तो भएको छ कि अहिले क्यानको निलम्बन भएको, केही दिन अगाडि क्याबिनेटले विघटन गरेको र केही व्यक्तिलाई नियुक्त गरेको समाचार सम्प्रेषण भएको छ। हिजो फेरि क्यान निलम्बन गरेर, अस्ति विघटन भएको थियो, हिजो फेरि क्यान निलम्बन गरेर केही व्यक्तिको नियुक्ति भएको समाचार सम्प्रेषण भएको छ। त्यसले गर्दाखेरि एक किसिमको पोलिटिकल हस्तक्षेप भएको।
भनेपछि खेलकुदमा राजनीति हुने गर्छ भन्ने जुन आम अहिले नेपालमा कहावत छ त्यो अहिले देखियो त्यो क्यानमा, त्यही हो?
होइन, राजनीति त हुनु पर्यो, राजनीति बिना त केही पनि भएन।
दलीय राजनीति।
तर हस्तक्षेप भयो। हस्तक्षेप चाहिँ कसरी भयो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदको ऐन 2048 मैले ल्याएर आएको छु। 2000 खेलकुद ऐन 2048मा क्याबिनेटलाई र मन्त्रीलाई के अधिकार छ, मन्त्रालयलाई के अधिकार छ भन्ने यसमा छ। त्यसमा दफा 3 मा 11 जना सदस्यलाई नियुक्त गर्न सक्नेछ क्याबिनेटले र दफा 26 मा
म त एनमा जान्छु युवराजजी, त्योभन्दा अगाडि हेर्नुहोस् त, तपाईँ त क्याबिनेटबाट नियुक्त भयो हो नि त खेलकुदको विकास गर्नको लागि यो देशको, होइन?
छ।
तपाईँले अघि भन्नुभयो जे नहुनु पर्ने थियो त्यो भइराखेको छ क्यानमा भन्नुभयो, तपाईँ चाहिँ के हेरेर बसिरहनु भएको छ त्यसो हो भने?
यसो छ, के हो भन्दाखेरि पीडित, एउटा पीडित मान्छेले, जस्तो म पनि एउटा पीडित हो होइन, म चाहिँ कुन माने पनि हो, युवा तथा खेलकुद मन्त्रीज्यूले जेठ 2 गते म लगायत 6 जना साथीहरूलाई पनि यसरी नै निलम्बन गरेको अवस्था हो। क्यानको सन्दर्भमा केही समय अगाडिदेखि नै विवादहरू आइराखेको अवस्था छ। अख्तियारबाट केही 6 जना 10 जना साथीहरूलाई निलम्बन गरेको अवस्था हो र अन्य साथीहरूको सन्दर्भमा पनि पुनर्गठन गर्ने भनेर यो उसले के भन्छ अख्तियार दुरुपयोगले हामीलाई पत्रचार मन्त्रालय थ्रु पत्रचार गरेको, तर त्यो पत्रचारपछि क्यानलाई हामीले पत्रचार गरेर क्यानले जुन स्पष्टीकरण दियो त्यो स्पष्टीकरणलाई मन्त्रालय मार्फत हामीले अख्तियारमा पठाएको। त्यसपछि कुनै पत्र पनि जवाफ आएको छैन, यो गर्नु त्यो गर्नु भनेर कुनै पनि निर्देशन आएको छैन। तर अझ अनायासै यो पोलिटिकल हस्तक्षेप जसरी अहिले क्यानको एक किसिमको विवादको दोबाटोमा ल्याएर उभ्याइदिएको अवस्था।
हुन्छ, मुख्य कुरा दलीय राजनीतिको हस्तक्षेप बेहोर्नु परेछ क्यानले, तपाईँ त्यही भनिरहनु भएको छ है?
म अहिले दलीय राजनीति भन्न अहिले चाहिँ अहिलेको इन्भल्भमेन्ट चाहिँ क्याबिनेट र मन्त्रीज्यूको मन्त्रालयको युवा तथा खेलकुद मन्त्रालयको हस्तक्षेप देखा पर्यो।
होइन, कुनै अमुक दलको छ नि त मन्त्रालय सम्हालिरहनु भएको छ, अब त्यसको इन्ट्रेस्टमा काम हुँदो रहेछ, त्यो पहिला पनि देखिया हो, यो पहिलो घटना होइन, होइन त? त्यो निष्कर्षमा पुग्यो।
अलि यसो छ, अलिअलि त होला, तर के हो अहिले चाहिँ मैले गर्नु यो सरकारकै चाहिँ पक्षबाट म के देख्छु भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदको ऐनको विपरीत ऐनमा उल्लेख नभएका अधिकार प्रयोग गरेर हस्तक्षेप गर्यो भन्ने देखिन्छ।
त्यही त, तपाईँ पनि एक किसिमले हेर्दा सरकारी मान्छे नै हो क्या खेलकुदको लागि, अनि तपाईँले नैतिक जिम्मेवारी लिनु पर्दैन यदि यस्तो भयो भने?
यसो छ, यो विषयमा राष्ट्रिय खेलकुद परिषदमा मैले तपाईँको पत्रचार गरेको छु अध्यक्षलाई, युवा तथा खेलकुद मन्त्रालयलाई, र मैले प्रधानमन्त्रीलाई, संरक्षकलाई पत्रचार गरेको थिएँ क्यानको विषयमा बैठक बोलाएर यसको निर्णय लियौँ भन्ने चाहिँ मैले पत्रचार गरेको थिएँ। तर यो अहिले पछिल्लो घटनाक्रममा कुनै पनि सरसल्लाह राष्ट्रिय खेलकुद परिषदको बोर्डलाई पनि खबर छैन, म कार्यकारी प्रमुखलाई पनि कुनै पनि खबर दिएको छैन।
तर खेलकुद ऐन 2048 मा त सम्पूर्ण अधिकार खेलकुद परिषदलाई दिइएको छ नि त है।
हो, अधिकार त्यही अहिले मूल कुरा नै, किनभने अधिकार क्षेत्र अधिकारभन्दा बाहिर गएर निर्णय भयो।
अनि ल म फेरि आउँछु है देवराजजी। खेलकुद पत्रकार प्रकाश तिमल्सिना हुनुहुन्छ। प्रकाशजी, के भएको हेर्नुहोस् त, अलिकति क्रिकेटको कुरा गर्ने भने आशा लाग्दो देखिएको थियो, अन्तर्राष्ट्रिय सफलताहरू हासिल गर्दै गएको थियो नेपालले होइन, नेपालका खेल प्रेमीहरू खुसी हुने अवसर पाइरहेका थिए। तर घरेलु अवस्था हेर्दा यो भएको के भन्नुहोस् त?
मलाई चाहिँ के लाग्छ भने तपाईँ नेपाली क्रिकेटलाई एउटा नाटकको रूपमा मान्नुहुन्छ भने हरेकपल्ट एउटा एउटा दृश्यहरू फेरिँदै आएका छन्, नयाँ नयाँ दृश्यहरू अगाडि आएका छन्।
यसमा खलनायक को हो त त्यसो भए?
त्यसलाई अब यो खलनायक चाहिँ को भन्ने कुरा इतिहासले प्रमाणित गर्ला। मैले अब आफैले यो खलनायक भनेर तोक्ने स्थिति त छैन, इतिहासले प्रमाणित गर्ला यसलाई।
अहिलेको भन्नु न, यो परिदृश्यको अहिलेको खलनायक चाहिँ मलाई ठ्याक्कै भनिदिनुहोस् त।
अब यसरी हेर्नुहुन्छ भने त अब तपाईँ दुई पक्ष भएपछि दुइटैले एउटाले अर्कोलाई खलनायक देख्ने नै भयो होइन।
होइन, दर्शकले त देख्छन् नि त, दर्शक भएर हेर्नुहोस् त।
मलाई चाहिँ के लाग्छ भने जुन खालको अहिले मन्त्री परिषदले जुन खालको निर्णय गरेको छ यो चाहिँ विधिभन्दा फरक, विधि चाहिँ एक खाले मिचिएको, जुन अहिले सदस्य सचिवज्यूले पनि भन्नुभयो राष्ट्रिय खेलकुद परिषदको ऐनभन्दा विपरीत छ। तर के छ भने यसमा अलिअलि चाहिँ के भने यति मात्रै चाहिँ यो घटनाक्रमले चाहिँ के भने यो यसै आएको चिज चाहिँ होइन, यसको विधि प्रक्रिया नमिलेको कुरा, अब कानुनी रूपमा यसको चाहिँ कति सही थियो कति गलत थियो भन्ने कुरा यसको व्याख्या हुन बाँकी होला। तर के लाग्छ मलाई भने अहिलेको क्यान जसले यो निलम्बित भनिएको छ त्यो क्यानको गतिविधिले यसलाई चाहिँ केही न केही टेवा दियो, मन्त्री परिषदलाई चाहिँ तपाईँको निर्णय गर्नको लागि त्यहाँसम्म पुग्नको लागि एउटा भूमिका, एउटा उहाँहरूले ब्याकग्राउन्ड चाहिँ उहाँहरूले नै तयार पार्नुभयो कि भन्ने मलाई लाग्छ। जुन खालको उहाँहरूको यो
क्यानको पहिलो कार्यसमिति जो इलेक्टेड थियो त्यसले जुन गतिविधि गर्यो होइन, अख्तियारले एक खालको अख्तियारले डामे भनौँ न, त्यसपछि उहाँहरूलाई ऐन मिच्ने अधिकार पाउनुभयो।
त्यो त म त्यसरी त भन्न सक्दैन। निर्वाचित कमिटीलाई कसरी पनि तपाईँको निलम्बित गर्ने अधिकार छैन। यदि त्यहाँ कोही पनि तपाईँको 10जना जस्तो अहिले भ्रष्टाचारको मुद्दा उहाँहरू खेपिराख्नु भएको छ भने उहाँहरूलाई अदालतले भोलि सफाइ दिने या उहाँहरू चाहिँ त्यसबाट चाहिँ सफाइ पाउने या त्यो जुन अभियोग लागेको छ त्यो प्रमाणित हुने कुराहरू त बाँकी नै थियो।
त्यो त किन भइराखेको छैन भनेर सोधेँ मैले। त्यही त
त्यो बाहेक उहाँहरूलाई जुन चलाइराख्नु भएको थियो त्यसलाई चलाउन दिनु पर्थ्यो आफ्नो समयसम्म भन्ने हो मेरो व्यक्तिगत मत भन्नुहुन्छ भने। तर यो जुन खालको विधि मिच्ने काम भएको छ यसले चाहिँ के भने खेलकुदमा राम्रो सन्देश गयो भन्ने मलाई लाग्दैन र मन्त्री परिषदले एउटा सङ्घको विषयमा यसरी निर्णय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ विधिभन्दा फरक हो भन्ने लाग्छ।
किन भइरहेछ त यस्तो, के फाइदा हुँदो रहेछ?
यो चाहिँ अब के भने जस्तो अहिले सदस्यज्यूले भन्नुभयो यो चाहिँ श्रृङ्खला हो कि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव र मन्त्रीको जब चाहिँ तपाईँको अनमेल भयो, जब उहाँले हटाउन चाहनुभएको थियो त्यति बेला चाहिँ एउटा कानुनी रूपमा उहाँले चाहिँ च्यालेन्ज गर्नुभयो र उहाँलाई फेरि परिषदमा आउने वातावरण बन्यो अदालतको निर्णयपछि।
एक खालको टसल भयो, हुन्छ।
त्यसले गर्दाखेरि के भने उहाँहरूको दूरी चाहिँ के भने कानुनी रूपमा उहाँहरू त सँगै हुनुहुन्छ तर मन उहाँहरूको मिल्न सकेन, जसले गर्दाखेरि खेलकुद सफर गर्यो। मैले यो कुरा चाहिँ सदस्य सचिवलाई पनि बारम्बार भनेको छु कि उहाँहरूको इगो काहीँ न काहीँ इगो क्ल्यास भएको छ।
खेलकुद त पदाधिकारीहरू बिच पो हुन थाल्यो है, मन्त्री र पदाधिकारी बिच त।
अब तपाईँ हेर्नुहोस् न अहिले यो जेठ यता मात्रै तपाईँ हेर्नुहुन्छ भने राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव र मन्त्रीको बेमेलका कारण, उहाँहरूको असमझदारीका कारणले समग्र खेलकुद चाहिँ सफर गरेको छ। क्रिकेट चाहिँ एउटा अर्को अझ ठुलो झट्का हो, तर खेलाडीले खेलकुदले सफर गरेको त एकदमै सुरुदेखि नै सफर गरिरहेको छ।
फेरि आउँछ है त प्रकाशजी, तपाईँका निलम्बित क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका उपाध्यक्ष हुनुहुन्छ दीपक कोइराला। दीपकजी, किन निलम्बनमा पर्नुभयो तपाईँहरू?
अब किन निलम्बनमा पर्यो भन्ने कुरा त सरकारलाई नै सोध्नु पर्ला, किनभने निलम्बन गरिएपछि म राख्छु, म राख्छु, त्यसको जवाफ त म दिन सक्दिनँ किनकि निलम्बन जसले गरेको उसलाई नै सोध्नु पर्ला।
होइन, तपाईँको दृष्टिकोणबाट होला नि। प्रकाशजीले अलिकति सङ्केत गर्नुभयो, पहिला इलेक्टेड बडीले जुन खालको एउटा काम गर्यो गरिरहनु काम।
तर जहाँसम्म जति विषयहरू आइरहेका छ र हामीले हेऱ्यौँ, अघिल्लो एक हप्ता अगाडि हामीलाई विघटन गरिएको समाचार आयो र सरकारको प्रवक्ताले नै त्यो कुरा भन्नुभयो र एक हप्ता पछाडि फेरि हामीले त्यति बेला के भन्यो भने हामीलाई विघटन गर्नुपर्ने या हामीलाई निलम्बन गर्नुपर्ने कुनै पनि कारणहरू छैनन् र त्यस्ता आधारहरू पनि छैनन् र हामी त्यो जानकारी पाउने बित्तिकै हामी चाहिँ नि अदालत जान्छौँ र यसको लागि चाहिँ नि कानुनी उपचारमा जान्छौँ भनेर जब हामीले घोषणा गऱ्यौँ त्यसको एक हप्तापछि फेरि सरकारले के गर्यो भने हामीलाई निलम्बन गर्यो। त्यस कारणले यो के देखिन्छ भने क्रिकेटमा अब अघि नै भने जस्तै यो अलिकति राजनीतिक हस्तक्षेप र अस्ति को पत्रकार सम्मेलन मैले भनेर म फेरि पनि दोहोऱ्याउँछु, यो राष्ट्रिय खेलकुद परिषदका आदरणीय हाम्रो सदस्य सचिव युवराज लामाजीलाई हटाउन बेसरी कोसिस गर्नुभएको थियो, उहाँले नसकिसकेपछि कहाँ गर्ने, कहाँ चाहिँ यसलाई चाहिँ नि यो झोक फेर्ने भन्दाखेरि चाहिँ नि क्रिकेट एसोसिएसनमा आएर उहाँले झोक फेर्नु भएको। र म त के भन्छु भने यो जुन ढङ्गको चाहिँ गतिविधि अहिले सरकारले या मन्त्रीले गरिराख्नु भएको छ यो वास्तवमा एउटा अराजकता र मैले अस्ति पनि भनेर आज पनि दोहोऱ्याउँछु, यो वास्तवमा भन्नु भने एउटा चाहिँ गुन्डागर्दी नै हो। हेर्नुहोस्, किनभने नियम जनताले नियम कानुनको पालना नगर्दा उसलाई चाहिँ नि दण्ड सजाय जरिवाना हुने, सरकारले चाहिँ ऐन नियम कानुनको पालना गर्नुपर्छ कि पर्दैन?
तर दिपकजी, तपाईँहरूको गतिविधिले पनि एक खालको वातावरण पातो हो नि मन्त्रालयले हस्ताक्षर गर्ने होइन?
होइन, गतिविधि यस्तो हेर्नुहोस्, गतिविधि अघि यहाँ पत्रकारज्यूले उहाँले पनि राख्नुभयो। गतिविधि भनेको कस्तो भने जस्तो अख्तियारको मुद्दामा हाम्रो 10जना साथीहरू अहिले मुद्दामा हुनुहुन्छ, बाँकी हामी 21जना क्रिकेट सङ्घमा काम गरिराखेका छौँ। जब मुख्य पदाधिकारी, अध्यक्ष, महासचिव, कोषाध्यक्ष सहित 10जना साथीहरूलाई के अरे चाहिँ भ्रष्टाचारको अभियोग छ, आज फैसला भएको स्थिति होइन, तर यहाँ के भयो भने अभियोग लाग्दैमा चाहिँ नि भ्रष्टाचारी भएको जस्तो व्याख्या भयो क्या। अहिले क्याबिनेटले पनि दियो यो क्यान पुरा भ्रष्टाचारी छ, कसरी भ्रष्टाचारी त्यो गर्ने त्यो भन्ने त कसैलाई अधिकार छैन।
होइन, यो केस त अब एकैछिन अदालतमा सब जुडिस केस भयो होइन, यता अदालतले यो खालको फैसला गर्ला।
त्यसो सुन्नुहोस् न,
तर सुन्नुहोस् त, तपाईँहरू जुन बडीमा हुनुहुन्थ्यो र त्यसका प्रमुख मानिसहरू अख्तियारले डामिसकेपछि एउटा नैतिक हिसाबले पनि तपाईँहरूको पनि जिम्मेवारी रहन्छ नि होइन?
अनि यस्तो हो, नैतिक हिसाबले 10जना साथीहरूलाई जसलाई मुद्दा लाग्यो, भ्रष्टाचारको अभियोग लाग्यो, उहाँहरूले नैतिकताको आधारमा छोड्नु भएको हो, नैतिकताको आधारमा क्यान छोड्नुभयो। बाँकी 21जना साथी हामी छौँ र त्यो हिसाबले गऱ्यो भने हाम्रो निर्वाचित समिति हो, यसलाई त्यसरी हिसाब गऱ्यो भने करिब 2/3 के अरे चाहिँ हामीसँग अहिले पनि सदस्य हामी छौँ। त्यस कारणले यसलाई नयाँ ढङ्गले हामीले सञ्चालन गर्ने त्यो त एउटा निमित्त कारण मात्रै हो जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको दृष्टिकोणमा अहिले मन्त्रालयले गल्ती गर्यो भन्ने तपाईँको दृष्टिकोण
अभियोग लाग्दैन, होइन, गल्ती गरेन, यो त खेलकुद क्षेत्रमा एउटा अराजकता निम्त्याउने काम गर्यो, गल्ती मात्रै गरेन।
हुन्छ।
यो त तपाईँले अघि पनि राख्नुभयो, क्रिकेट आज जुन रूपले विकास भइरहेको छ, क्रिकेटसँगै काम गरेन आदि इत्यादि, यो असक्षम भयो।
दिपकजी फेरि आउँछु है त।
म त यति भन्छु कि हेर्नुहोस्, यो सरकारसँग सामान्य मानवीय संवेदना पनि देखिएन क्या। जस्तो तपाईँले एकछिन, जस्तो हाम्रो क्रिकेट सङ्घको अध्यक्षज्यू अहिले के अरे चाहिँ अख्तियारको कारणले हुनुहुन्न र कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ हाम्रो टिभी शाह, जो उपचारको क्रममा अहिले बेड रेस्टमा हुनुहुन्छ। एउटा अध्यक्ष जो त्यो संस्थाको प्रमुख हो, बिरामी भएर बेड रेस्टमा बसेको छ, उसलाई के अभियोग लाग्यो भने ऊ निष्क्रिय भएको कारणले उसलाई हटाइएको भने एउटा मानवीय, सामान्य मानवीय संवेदना पनि देखाएन कि सरकारले। त्यस कारणले निष्क्रिय कसरी भयो? आज पनि तपाईँले हेर्नुभयो भने हामी आजको दिनमा पनि कुरा गऱ्यौँ भने भैरवा र काठमाडौँमा दुईवटा प्रतियोगिता सञ्चालन गरिरहेको छौँ। तपाईँले आज हेर्नुभयो भने प्रतियोगिता यस्तो कुन चाहिँ के अरे खेलकुद सङ्घ, मैले अन्य अभियोग के अरे आरोप लाउनु खोजेको होइन, तर 12 महिना चाहिँ नि बिजी हुने कुनै खेलकुद सङ्घ छ भने त्यो एउटा क्रिकेट सङ्घ हो।
अब
अब त्यो सबै काम हामी गरिराखेकै छौँ, अरू त कसैले गरेको छैन।
हुन्छ
अब काम गर्दा गर्दै चाहिँ नि काम नगरेको आरोप त लाउनु पाइएन।
हुन्छ दिपकजी फेरि आउँछ है त। निलम्बित क्यानकै कार्यवाहक महासचिव हुनुहुन्छ उत्तम कर्मचारी। उत्तमजी, के होला त कारण? अब आफ्नो तपाईँहरूको दृष्टिकोणबाट हेर्दा त होइन हामीलाई निलम्बन गरेर यो सरासर गलत भयो, यहाँ दिपकजीले भनिहाल्नुभयो भन्ने लाग्ला। अलिकता आलोचनात्मक चेतसहित हेरौँ त क्यानको पदाधिकारीले गरेको काम चाहिँ जस्टिफाई हुने खालको छ?
होइन, अहिलेको अवस्थामा के छ भने क्यानले जुन गतिविधिहरू गर्दैछ त्यो गर्दैछ। जुन पहिलो पटक हामी जुन निर्वाचित भएर जुन कार्य समिति गठन भएको छ, यसपछि चाहिँ नि हाम्रो जुन क्रिकेट सम्बन्धी खेल गतिविधिहरू हामीले बढाउँदै गएको छौँ। जस्तै अब डिभिजन 5बाट डिभिजन 2मा पुग्यौँ क्रिकेटको। यसरी चाहिँ नि हाम्रो चाहिँ के छ भने क्रिकेटको गतिविधि चाहिँ नि तपाईँको कुनै पनि चाहिँ नि शून्य अवस्थामा थिएन कि हामी माथि नै लगिरहेको थियौँ। त्यसले गर्दाखेरि यो निलम्बन गर्नुपर्ने अवस्था चाहिँ नि अहिलेको कारणमा चाहिँ केही पनि देखिँदैन।
ए भनेपछि कुनै बिना कारण निलम्बनमा परियो भन्ने लागेको छ है।
हामीलाई चाहिँ त्यस्तै लाग्छ।
हुन्छ, म सहभागी कहाँ आउँछु? के होला क्रिकेटको जुन खालको यो पदाधिकारी बिच, विशेष गरी अहिले मन्त्रालय र क्रिकेट क्यानको बिचको जुन खालको टसल देखिएको छ, खेलकुद त यहाँ पो देखिराखेको छ त। खेलाडीहरू विदेश गएर त खेलिराखेका छन् है, तर खेलकुद यता पनि रमाइलो, यो कम्ती रोचक छैन। भएको के होला? कोही एकजनाले भनिदिनुहोस् त। हजुर,
मेरो प्रश्न मुख्य गरी सत्ता पक्षतिर हो।
परिचय दिनुहोस् न।
दीपक साउद,
हजुर
खेलप्रेमी नै भन्नु पर्यो। मेरो प्रश्न मुख्य गरी आज हामीलाई बोलाइँदाखेरि सरकार पक्षको मन्त्रालयबाट राष्ट्रिय खेलकुद परिषद अनि निलम्बित क्यानको पदाधिकारी बिचको एउटा अन्तर्क्रिया कार्यक्रम भनेर हामी आएको हो। र मेरो प्रश्न कहाँ छ भने सरकार पक्षमा नै छ। मुख्य गरी जुन मन्त्रीले उद्दण्डता मचाउनु भएको छ, खेल जगतमा एउटा आतङ्क पैदा गर्नुभएको छ, यो सबै सङ्घहरू एकजुट भएर त्यसमा डेलिगेसन जानको लागि तयार र गइ पनि रहनु भएको छ। यति हुँदाहुँदै राष्ट्रिय खेलकुद परिषदको जिम्मेवार निकाय परिषदको सदस्य सचिवको कदम के हो र मन्त्री एउटा कार्यवाहक कार्यकारिणी जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई हुन्छ, त्यसको अध्यक्षता मन्त्रीले गर्छ र त्यो बोर्डले कस्तो किसिमको भूमिका खेल्छ? सङ्घहरू विघटन हुँदै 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 जाँदा एउटा मन्त्रालय मात्रै बाँकी रहने स्थिति रहँदाखेरि पनि अबको पहल कदमी सत्ता पक्षबाट के हुन्छ भन्ने मेरो प्रश्न हो।
हुन्छ, युवराजी म तपाईँ कहाँ आएँ?
मैले अघि पनि भने,
म एनलाई जोडेर भन्छु होला है। एन खेलकुद ऐन 2048 अनुसार घरेलु खेलकुद र खेल सङ्घका सम्बन्धमा परिषदलाई नै बढी जिम्मेवारी र उत्तरदायित्व छ। अर्को निर्वाचित कार्य समितिलाई विघटन गर्ने रोक लगाइएको छ ऐनमा। र अर्को निर्वाचित कार्य समिति अल्पमतमा परे आर्थिक अनियमितताको पुष्टि भए वा आफै निष्क्रिय भए साधारण सभाबाट मात्रै पुनर्गठन गर्ने व्यवस्था ऐनमा छ। तपाईँ त ऐन समातेर बस्नु भएको छ नि अहिले पनि, होइन?
हो,
समात्ने कुरो मात्रै रहेछ कि यो के गर्ने कुरा हो?
होइन, यस्तो छ, मैले यस अर्थमा के हो भन्दालाई कहिलेकाहीँ किन मिडियामा जस्तो अहिले कस्तो भएको छ भन्दा राष्ट्रिय खेलकुद परिषदमा म सदस्य सचिवको हैसियतमा छु, मलाई कता कता लज्जाबोध भइरहेछ कि। कस्तो लज्जाबोध भइरहेछ भन्दाखेरि एक हप्ता अगाडि क्याबिनेटको निर्णय भनेर सरकारको प्रवक्ताले एउटा कुरा एनाउन्स गर्ने, ठ्याक्कै एक हप्तापछि आएर के हो भन्दा फेरि अर्को पत्रकार सम्मेलन गरेर अर्को कुरा आउँछ भन्दा लज्जाबोध भइरहेछ। अब यस्ता किसिमका छलछाम ढाँटको अगाडि के हो भन्दाखेरि मैले प्रमाण अब त खल्तीमा लिएर हिँड्नुपर्ने भएको छ कि राष्ट्रिय खेलकुद परिषद ऐन र कार्यविधि बोकेर हिँड्नुपर्ने भएको छ। कसैले केही प्रश्न सोधिहाल्यो भने के हो भन्दा यो भन्नुपर्ने भएको छ कि। त्यसले गर्दा यो आज मैले यो इन्टरेक्सन कार्यक्रममा यो ऐनै लिएर आउनुको तात्पर्य के हो भन्दा यसमा अधिकार के छ, क्षेत्र अधिकार के हो भन्ने कुरा छ। क्षेत्र अधिकार अन्तर्गत के हो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदलाई परिषद, त्यो परिषद भनेको चाहिँ सदस्य सचिव होइन। यहाँ धेरैले के पनि व्याख्या गरिराखेको छ मैले बुझ्छु, अथवा मन्त्रीज्यूले पनि त्यसरी बुझिराखेको हो कि जस्तो लाग्छ। परिषद भनेको चाहिँ सदस्य होइन, परिषद भनेको चाहिँ अध्यक्ष उहाँ नै हो, उहाँले सम्पूर्ण परिषदले गरेका निर्णय कार्यान्वयन गर्ने र ऐन र नियमावलीमा भएका कुरालाई कार्यान्वयन गर्ने काम मात्र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको काम हो। त्यसले गर्दा अहिले के हो भन्नलाई भने यो लज्जाबोधका साथ देशमा नीति निर्माणमा र नीतिलाई कार्यान्वयन गर्ने तहबाटै जब यस्ता किसिमका हस्तक्षेप हुन्छ, विशेष त मेरो चिन्ता चाहिँ अहिले पनि कहाँनिर हो
ल एकैछिन युवराजजी, अहिले क्यानमा जे निलम्बन गरिरहेको छ नि क्यानका यो कार्य समितिलाई, अहिले उहाँले मन्त्रालय स्तरबाट गर्नुभयो अथवा तपाईँले भने जस्तो मन्त्रीज्यू आफै परिषदको अध्यक्ष हुनुहुन्छ होइन, अनि परिषदको हैसियतले भयो के भयो?
अनि यो यसो भयो, यो के हो भन्दा लागि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव मैले कार्यकारी प्रमुखले बोर्ड बैठकको लागि पत्रचार गरेको छ, प्रधानमन्त्री संरक्षकलाई मैले बोधार्थ दिएको छ। बोर्ड बैठकै नबोलाइकन, छलफलै नगरेर, जानकारी नै नदेखेर सिधा सिधा हस्तक्षेप गरेको देखिन्छ। त्यो पनि क्षेत्राधिकार बाहिर गएर देखेको छ। त्यसले गर्दा अब राष्ट्रिय खेलकुद परिषद
अब मन्त्रीजीले निर्णय गरिसकेपछि अध्यक्ष हुनुहुन्छ उहाँ खेलकुद परिषदको, गरिसकेपछि अब सदस्य सचिव त कार्यान्वयन गर्ने हो नि त होइन? तपाईँलाई त्यही भन्नुभयो।
होइन, यसो छ, यसमा दुईटा कुराहरू छ। एउटा कुरा के हो भन्नलाई भने अब प्रत्येक निर्णय गैर कानुनी रूपमा गर्दै जाने र त्यसकालाई कार्यान्वयन गर्दै जाने हो कि हो एउटा पाटो, त्यो प्रश्न चिन्ह रहने कुरा, अथवा सिस्टममा ल्याउने कुरा। सबै कुरा अराजक भएका राष्ट्रिय खेलकुद परिषदभित्र रहेका अराजक गतिविधिलाई सिस्टममा ल्याउने हो।
सिस्टम कहाँनिर छ मलाई देखाउनुहोस् त।
सिस्टम त
नेपालको खेलकुदमा सिस्टम चाहिँ कहाँनिर छ?
सिस्टम छ, सिस्टम के छ? राष्ट्रिय खेलकुद परिषदलाई एउटा ऐन छ, त्योभित्र नियमावली छ, त्योभित्र कार्यविधि छ, होइन मानिराखेको, सबैले मानिरहेछ होइन।
खोइ कसले मानेको छ त हेर्नुहोस् त, यहीँ उल्लङ्घन भएको देखियो, तपाईँ भनिरहनु भएको छ होइन?
3 वर्षदेखि 6-6 जना मन्त्रीज्यूले मानेको कुरा हो यो। अहिले सातौँ मन्त्रीज्यू आएपछि दुई पटक भयो उहाँले यो निर्णय गरेको, गैर कानुनी निर्णय गरेको। जस्तो म लगायत हामी 6 जनालाई हटाउने पनि गैर कानुनी निर्णय हो, अहिले जुन निलम्बन गर्ने पनि गैर कानुनी हो यो। त्यस अर्थमा कुरा के हो भन्दा ऐन कानुन नमानेको होइन, ऐन कानुन मानिराखेको अवस्था अहिले के हो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदलाई विघटन गर्नेतिर यो लानु खोजेको हो कि भन्ने पनि शङ्का लागिरहेको छ सदस्य सचिवको हैसियतले। किनभने सम्पूर्ण अधिकार लगेर क्याबिनेट र मन्त्रालयमा लाने हो भने राष्ट्रिय खेलकुद परिषद के काम भन्नेतर्फ लानु खोजेको हो कि भन्ने पनि देख्छु यहाँनिर कता कता। कुरा के हो भन्दा ऐनलाई मिच्ने अधिकार कसलाई छ यो देशमा? क्याबिनेटलाई छ। त्यो ऐनलाई अधिकार मिच्ने अधिकार क्याबिनेटलाई छ, कुनै मन्त्रीलाई छ, प्रधानमन्त्रीलाई छ?
अलिकति व्यक्तिगत टकराव पनि देखियो होला नि होइन खेलकुद परिषदको सदस्य सचिव तपाईँ।
होइन। व्यक्तिगत यसो छ, व्यक्तिगत इस्युमा तपाईँ कुनै व्यक्तिसँग नमिल्न सक्छ, तर त्यसको मतलब के हो भने ऐन कानुन मिच्ने कुरा हुँदैन नि त। इस्युमा तपाईँले इस्युमा फरक सबै प्रत्येकजनासँग हुन सक्दछ।
हुन्छ, ल फेरि आउँछु म है त युवराजजी। प्रकाशजी, मैले आज खेलकुद मन्त्रालयका पदाधिकारीले पनि कार्यक्रममा निम्ताएको थिएँ, उहाँहरू आउनु भ्याउनु भएन, खेलकुदको विकासको लागि मरि मेटेर लागिरहनु भएको छ, त्यस कारण भ्याउनु भएन, उहाँहरू आइदिनु भएन। र अलिकता आलोचनात्मक दृष्टिकोणबाट हेरौँ त यो घटना यहाँ मैले राखेँ, उहाँहरूको उत्तर भयो यो ऐन मिचियो, ऐन हेर्दाखेरि मिचिएको देखिन्छ, निर्वाचित कार्य समितिलाई विघटन गर्ने अधिकार मन्त्रालयसँग छैन होइन, त्यो मिचेको देखिन्छ। तर यस्ता गतिविधिले पार्ने एक खालको साइड इफेक्ट हुन्छ नि, साइड भन्दा नि सेन्टर इफेक्टै पार्ने भयो यहाँ त है, एकातिर छँदैछ। अलिकता आशालाग्दो भविष्य देखिन थालेको थियो क्रिकेटमा। फुटबलको कुरा गर्ने हो भने अब खस्किँदै खस्किँदै दक्षिण एसियामा झन् तलतिरबाट हेर्ने हो भने त सेकेन्डै छ क्यारे है, त्यो स्थिति छ। क्रिकेट अलि आशा लाग्दो थियो, यो पनि अब हेर्नुहोस् त पदाधिकारी बिचको झगडा, यो खालको राजनीतिक अननेसेसरी हस्तक्षेप, यसले त नराम्रो स्थितितिर धकेलिरहेको छ नि होइन खेलकुदलाई।
अब यसरी हेर्नुपर्छ, राजनीतिक हस्तक्षेप हामी कहाँ चाहिँ यो नयाँ कुरा चाहिँ होइन, तर अहिले चाहिँ नयाँ के भयो भने एउटा सङ्घको विषयमा मन्त्री परिषदमै जानु चाहिँ एउटा दुःखदै हो। जस्तो कि
किन यसो किन भइराख्यो होला, मलाई अलिकता भनिदिनुहोस् त प्रकाशजी।
अब मैले यसलाई यसरी हेर्नुपर्छ भन्ने लाग्छ। जस्तो राष्ट्रिय खेलकुद परिषदमा युवराज लामाजीको नियुक्तिपछि जसरी क्रिकेट सङ्घमा एउटा घटनाक्रमहरू विकास हुँदै गए, सायद मलाई लाग्छ त्यसमा केही न केही यो निर्णयमा प्रतिशोधको पनि भावना छ भन्ने मलाई लाग्छ।
व्यक्तिगत प्रतिशोधको भावना देखियो।
व्यक्तिगत हो या राजनीतिक हो, अब यसको अर्थ पनि लाग्दै जाला। मैले भन्न खोजेको के भने जस्तो अहिले जो अध्यक्ष भएर नियुक्त भएर आउनुभएको छ विनयराज पाण्डे, उहाँ चाहिँ त्यति बेला तदर्थ समितिको सदस्य जो आउँदाखेरि उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो। उहाँलाई राष्ट्रिय खेलकुद परिषदले त्यति बेला चाहिँ निर्वाचनका लागि भनेर पटक पटक समय दियो। पटक पटक समय दिएपछि उहाँले चाहिँ त्यो गर्न सक्नु भएन, निर्वाचन गर्न सक्नु भएन। र त्यहाँ भयो के भने क्रिकेट सङ्घसँग कुनै पनि हिसाबले हामीले नसोचेको, नचिनेको र कुनै हिसाबले आउनु होला भन्ने कसैले अनुमान पनि नगरेको व्यक्ति त्यति बेला आउनुभयो, जो चाहिँ माओवादीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो टङ्का आङबाङजी। उहाँको नेतृत्वमा नयाँ कमिटी बन्यो, निर्वाचन गराउनु भयो।
उहाँले निर्वाचन गराउनु भयो।
त्यसको जस उहाँलाई जान्छ, उहाँ तदर्थमा हुनुभयो, त्यसपछि निर्वाचन भयो र उहाँ एउटा क्रिकेटकै परिवार जस्तो देखिनु भयो। त्यसको काहीँ न काहीँ रिफ्लेक्ट, त्यसको केही काहीँ न काहीँ प्रतिशोध यो निर्णयमा छ कि भन्ने मलाई लाग्छ।
तर हेर्नुहोस् न, त्यतिखेर निर्वाचन गराउन नसकेका विनयराज पाण्डेजीलाई अहिले तदर्थ समितिमा ल्याइएको छ होइन, के सङ्केत गर्छ त्यसो भए?
त्यसको जवाब मलाई लाग्छ सरकारले नै दिनुपर्छ, किनभने जसलाई उहाँहरूले छान्नु भएको छ त्यो चाहिँ हिजो राष्ट्रिय खेलकुद परिषदले निर्वाचनका लागि दिएको म्यान्डेट दिँदाखेरि पनि गराउन नसक्ने व्यक्ति नै आज फेरि त्यहाँ हुनुहुन्छ। एउटा विधि प्रक्रियालाई उहाँले त्यति बेला मान्नुभएको थिएन, तर त्यही मान्छेलाई फेरि आज सरकारले पुरस्कृत गर्ने वातावरण त बन्यो नि त। यदि कि चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरेको निर्णय गलत थियो भनेर भन्नु पर्यो, मन्त्री परिषदले पनि त्यो निर्णयलाई सच्याउनु पर्यो। र मलाई अर्को के लाग्छ भने काहीँ न काहीँ जस्तो युवराज लामाले त्यो कुरालाई कति स्वीकार्नुहुन्छ मलाई थाहा छैन, तर उहाँ आएपछि केही न केही क्रिकेटमा राजनीतिक प्रवेश त्यो बेलामा चाहिँ भएकै हो, पहिला पनि थिएन भन्ने होइन, त्यति बेला पनि भएको हो। टङ्का आङमाङको प्रवेशलाई एउटा प्रश्न चिन्ह त लाग्छ। उहाँले त्यसलाई थितिमा ल्याउनको लागि एउटा केन्द्रीय समितिकै मान्छे ल्याए भने पनि तर काहीँ न काहीँ त्यसको राजनीतिक रङ्ग त अर्थ त लाग्छ। त्यसैको प्रतिशोध काहीँ न काहीँ यताबाट आयो कि हिजो विनयराज पाण्डेलाई हटाउने टङ्का आङमाङ हो भने आज टङ्का आङमाङको टिमलाई हटाउने फेरि विनयराज पाण्डे भनेपछि के भने पोलिटिकल रूपमा उहाँहरूलाई कहिले कसको साथ कहिले कसको साथ मिलेको छ। त्यसले गर्दाखेरि क्रिकेटको चाहिँ सधैँ अस्थिरता भएको छ। एउटा चाहिँ तपाईँको पहिलोचोटि निर्वाचन भएपछि अब स्थिरतातिर जाला भन्ने हामीले जुन खालको अनुमान गरेका थियौँ त्यो चाहिँ उहाँहरूको गतिविधिले पनि कहिले तपाईँको खेलाडीहरूले नै उहाँका विरुद्धमा आवाज उठाउने, उहाँहरू डिसिप्लिन मेन्टेन गराउन सक्नुहुन्न। एउटा खेलाडीको तपाईँ क्याप्टेन राष्ट्रिय खेलको राष्ट्रिय प्रतियोगिता बहिष्कार गर्दाखेरि पनि यो क्रिकेट सङ्घले त केही पनि गर्न सकेन। तपाईँ आफू अन्तर्गत रहेको एउटा खेलाडीलाई,
होइन, अब पदाधिकारीलाई आफ्नो पद जोगाउने कि टेन्सन हुने रहेछ होइन, अब कहाँ क्रिकेटतिर ध्यान दिइराख्ने त?
म त उहाँहरूलाई कहाँनिर पनि भन्छु भने उहाँहरूको लाचारी त तपाईँलाई यो तपाईँ अहिले एबिसी च्यानलको हुनुहुन्छ, तपाईँले यहाँको नियम कानुन तपाईँले तोड्नु भने तपाईँ कि त तपाईँ बिदा भएर जानु पऱ्यो कि तपाईँले यहाँको सिस्टममा तपाईँ त बस्नु पऱ्यो। राष्ट्रिय खेल क्यानलाई म प्रश्न गर्छु, उहाँ विघटित निलम्बित भनिएको क्यानलाई म उहाँहरूलाई प्रश्न गर्छु, त्यो क्रिकेट खेलाडीहरू उहाँले छानेको खेलाडीहरू उहाँको नियममा हुनुहुन्थ्यो?
म प्रश्न राखिहाल्छु दिपकजी, ल यही प्रश्न प्रकाशजीको प्रश्न।
र म अझ एउटा कुरा जोडिहालेँ, मैले उहाँको कुरा बिचमा काटेँ।
हजुर,
र मलाई यो घटना, यो जुन खालको यो अहिले मन्त्री परिषदले विघटन निलम्बनसम्मको स्थिति आउँदाखेरि काहीँ न काहीँ राष्ट्रिय खेलाडीहरू पनि त्यसको पछाडिको एउटा कारण चाहिँ हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले कोचको तपाईँको चाहिँ संलग्नता नभनौँ, तर उहाँहरूको कामले गर्दा केही न केही समर्थन होइन कि सघाउ पुगेको भन्ने मलाई लाग्छ।
उहाँहरूको समर्थन रह्यो, समर्थन रह्यो भन्नुभयो। ए हजुर
तपाईँको कोचको नियुक्तिको विषयमा तपाईँ हेर्नुहोस्, क्यानको तपाईँको पदाधिकारी परिवर्तन गर्नुपर्छ भनेर उहाँहरू आवाज उठाउँदै आन्दोलनमा समेत उत्रिनुभयो, जहाँ कि एउटा विधिले एउटा साधारण सभाले चाहिँ निर्वाचित गरेको कमिटीलाई कसैलाई व्यक्ति चित्त नबुझ्न सक्छ, कसैलाई नेतृत्व चित्त नबुझ्न सक्ला, तर उहाँहरूलाई हटाउने अधिकार चाहिँ र इभन निर्वाचन भइसकेपछि राष्ट्रिय खेलकुद परिषदलाई पनि छैन, त्यो साधारण सभालाई मात्रै छ। तर यहाँ चाहिँ के भने साधारण सभा, राष्ट्रिय खेलकुद परिषद सबैलाई चाहिँ तपाईँ बाइपास गरेर मन्त्री परिषदबाट निर्णय गराउनु भनेको एउटा मन्त्रीको मात्रै यसमा म चाहिँ इन्ट्रेस्ट देख्छु। मन्त्रीको इन्ट्रेस्ट मैले अघि तपाईँलाई भने काहीँ न काहीँ राजनीतिक प्रतिशोधको बदला लिने भन्ने भाव हो भन्ने मलाई लाग्छ।
दिपकजी, एक खालको सामान्य डिसिप्लिन मेन्टेन पनि गर्न नसकेर काम गर्न त केही नसके हो नि होइन तपाईँहरूले?
अब यहाँ जे विषय उठ्यो, अब मैले अघि सुरुमा पनि राखेको थिएँ होइन, अब क्रिकेटको विकासको लागि हामीले जे काम गरिरहेका छौँ, मलाई लाग्छ आजको दिनमा काम गरेको छैन भन्ने ठाउँमा नेपाली क्रिकेट या नेपाली खेलप्रेमी कोही पनि त्यो ठाउँमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन, एक दुईवटा मैले कङ्क्रिट उत्तर राखेँ नि तपाईँसँग।
अलिकति अनुशासनको अनि म अलिकति हो त्यो
हेर्नुहोस् त, क्रिकेटको क्याप्टेनले नै एक खालको विरोध जनाउँदा जुन अधिकार उहाँसँग छैन, तपाईँहरू चुप लाएर बस्नुभयो। मैले यहाँ कसैलाई आरोप लगाउन खोजेको होइन, एउटा डिसिप्लिन मेन्टेन पनि गर्न सकेन।
होइन, त्यसमा चाहिँ यस्तो म राख्दैछु, हो त्यसमा म अलिकति के राख्दैछु भने हामीले क्रिकेटको जुन ढङ्गको एउटा चाहिँ नि क्रेज जति बेला खेलाडीहरूले विषयवस्तुहरू उठाउँदा या क्रिकेटमा क्रिकेट सङ्घको हामी नेतृत्व गरिराखेका छौँ, एउटा अनुशासनको कुरामा ल्याएर या खेलाडी क्याप्टेन या कसैले पनि क्रिकेट सङ्घको विरुद्ध या यो निर्वाचित समितिको विरुद्ध जानु त्यो अनुशासनविहीन कारवाही काम नै हो।
त्यसको लागि हामीले धेरै पटक यसलाई चाहिँ नि उहाँहरूसँग खेलाडीहरूसँग बसेर कम्तीमा यो कुरो नदोहोऱ्याउनको लागि हामीले धेरैचोटि के अरे चाहिँ नि निर्देशनहरू दिइसकेका पनि हो र पछिल्लो क्रममा सायद त्यो आएको पनि छैन। त्यति बेला हामीले कारवाही गर्न सक्थ्यौँ, तर क्रिकेटको जे एउटा क्रेज हामीले विकास गरिराखेका थियौँ, त्यो मनोबल जुन ढङ्गले अगाडि बढिराखेको थियो त्यसमा अलिकति हाम्रो सदाशयता चाहिँ नि खेलाडीहरूप्रति रहेकै हो। अहिले फर्केर हेर्दा त्यो कमजोरी भयो कि भन्ने ठाउँमा हामी पनि आइपुगेका छौँ, किनकि त्यसलाई हामीले अनुशासनमा जसो सुन्नु त्यस कारणले भयो होइन हामीले हो होइन त्यो
होइन, मेरो प्रश्न कारवाही गरेर के गर्नुहोस् भने होइन, मेरो प्रश्न तपाईँले गर्नुपर्ने न्यूनतम उत्तरदायित्व नि वहन गर्न नसकेका त देखियो नि त्यो बाटो होइन।
म तपाईँलाई अर्को एउटा उदाहरण यसमा जोड्न चाहन्छु, उहाँहरूलाई अझ सजिलो होला।
होइन त्यो कुरो
हजुर,
मैले के भने पुरुष खेलाडी र महिला खेलाडीको विषयमा उहाँहरूको विभेद तपाईँ हेर्नुहुन्छ भने उहाँहरूले के भने एउटा घटनालाई लिएर दुईजना खेलाडीलाई 6 महिनाको लागि कारवाही गर्नुभएको छ महिला खेलाडीलाई। पुरुष खेलाडीको हकमा जो पारस खड्काको नेतृत्वमा रहेको टिम, नेसनल टिमसँग त उहाँहरू काहीँ पनि कुनै पनि मूल्यमा उहाँहरूले कम्प्रोमाइज मात्रै गर्नुभएको छ, बरु क्यान झुकेको छ, खेलाडी झुकेको स्थिति छैन। त्यो चाहिँ के भने विधिको शासन त्यहाँ पनि तपाईँ हेर्नुहुन्छ भने विधिको शासन त्यहाँ छैन। खेलाडी राष्ट्रिय ठिक छ, उहाँहरूको सुविधाको कुराहरू उहाँले उठाउन सक्नुहोला, उहाँहरूको खेल्ने कुराहरूको, उहाँहरूको अधिकारको कुराहरूमा उहाँहरू उठाउन सक्नुहोला, तर त्यसको मतलब तपाईँ निर्वाचित कमिटीलाई तपाईँ के भने तपाईँहरू चाहिँ हट्नुपर्छ भनेर उहाँहरूको माग नै, पहिलो माग नै यो कमिटी हट्नुपर्छ भनेर थियो।
तर भत्तै नदिएको कुराहरू आइराखेको छ होइन, मागहरू जायज छन् नि, छैनन् प्रकाशजी?
त्यो विषयमा पनि क्यानले केही बोल्न सकेन, आफ्नो खेलाडीहरूलाई रेस्ट्रिक्ट गर्न सकेन भन्ने हाम्रो चाहिँ के भने कन्सर्न त्यहाँ छ।
ए भनेपछि महिला खेलाडीलाई कारवाही गर्यो, पुरुष खेलाडीलाई गर्न सकेन, जो शक्तिशाली छ उसलाई छुन सकेन, त्यो पनि गर्यो भन्ने कुरो भयो नि त।
तपाईँ हेर्नु न, त्यही विभेद होइन र त्यो।
होइन कारवाही नगरेको यस्तो हो, कारवाही कस्तो हुन्छ भने हेर्नुहोस्, एकैचोटि कारवाही गरिहाल्ने या निलम्बन गरिहाल्ने या टिमबाट हटाइहाल्ने भन्ने कुरा हुन्न।
किन तपाईँ राष्ट्रिय प्रतियोगिता बहिष्कार गर्ने भने खेलाडीले त्यो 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 कारवाहीको दायराभित्र पर्दैन।
त्यसमा होइन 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 कतिपय सन्दर्भ पनि रहन्छ कि जति बेला होइन जति सुन्नुहोस् जति
होइन, मेरो र प्रकाशजीको एकैछिन प्रश्नले कारवाही गर्नुहोस् भनिराखेको छैन क्या, तपाईँले न्यूनतम डिसिप्लिन मेन्टेन गर्न सक्नु भएन, आफ्नो उत्तरदायित्व वहन गर्न सक्नु भएन भन्ने प्रश्न त रह्यो नि त्यसमा।
होइन मैले अघि नै राखेँ नि, कतिपय सन्दर्भमा हामीले अलिकति जुन ढङ्गले क्रिकेटको एउटा क्रेज अगाडि आइरहेका सन्दर्भमा खेलाडीहरूको मनोबलको विषयलाई लिएर अलिकति सदाशयता जे व्यक्त गऱ्यौँ त्यसले अलिकति केही अप्ठ्याराहरू परेको सन्दर्भ चाहिँ छँदैछ।
होइन होइन, तपाईँले सही काम गर्दै पो मनोबल बढ्दै जान्छ क्या।
होइन, सही भन्ने कुरा त अब क्रिकेटको विकासको लागि गर्ने हो, त्यसको लागि हामीले त्यसको विकास नै होला भनेर नै गरेको हो। फेरि त्यसलाई बिग्रियोला बिग्रियोस् भन्ने हिसाबले होइन कि त्यसलाई थप मद्दत नै पुग्ला भनेर गरेको कारण हो।
यसरी बुझ्दा ठिक होला सुशील।
त्यस कारण त्यो कुरा हो भन्ने मलाई लाग्छ।
यसलाई के भने क्रिकेटले प्राप्त गर्दैको सफलताको जस चाहिँ हामी खेलाडीलाई दिन्छौँ कि
तर एउटा कुरो के म फेरि राख्छु हेर्नुहोस्, फेरि होइन फेरि म के राख्छु भने सुन्नु, फेरि म के राख्छु भने जस्तो पछिल्लो क्रममा हामीले अलिकति स्ट्रङली अलिकति विषयहरू राख्ने सन्दर्भमा अलिकति कारवाहीको प्रक्रियामा पनि हामी गएका छौँ।
एकैछिन है त दिपकजी, रोकेँ है ल, प्रकाशजी के भन्न खोज्दै हुनुहुन्छ?
तर त्यसलाई चाहिँ फेरि पुरुष खेलाडी र महिला खेलाडीको सन्दर्भ पनि त्यहाँ अलिकति फरक छ होइन,
सन्दर्भ।
सुन्नुहोस् न, खेलाडीले उहाँहरूले पाउनुपर्ने भत्तै नदिने, तलबै नदिने, उहाँहरू पाउनुपर्ने सेवा सुविधा नदिने गर्ने तपाईँहरूले गरे त हो नि, त्यो त सार्वजनिक रूपमा आयो नि त।
सन्दर्भ पनि फरक छ। होइन, नदिएको भन्दा पनि त्यसलाई समयमा दिन नसकिएको हो। त्यसको विभिन्न स्रोत जम्मा गर्नेदेखि स्रोत के अरे चाहिँ परिचालन गर्ने कुराले अलिकति त्यसलाई ढिलो भयो, ढिलो हो होइन त्यो होइन।
त्यही त, पदाधिकारीलाई जे गर्न नि पुग्छ होइन, खेलाडीलाई न्यूनतम सुविधा दिन पुग्दैन फेरि।
न्यूनतम सुविधा त हेर्नुहोस्, हामीले यो क्रिकेट सङ्घ आएपछि नै न्यूनतम सुविधाको कुरा गरेको हो। न्यूनतम सुविधा त छँदै थिएन। हामीले त मासिक रूपमा चाहिँ सुविधा दिने व्यवस्था नै हामीले गरेको, हामी यो क्रिकेट सङ्घले गरेको छ।
अनि खै त त्यहाँको खेलाडी हेर्नुहोस् त, मरिमरि एकैछिन दिपकजी, मरिमरि आफ्नो प्रयासले
होइन सुन्नुहोस् न, हामीले दिएको चाहिँ नदेख्ने, 2 महिना ढिलो भएको देख्नु त भएन नि त, दिन त सुरु त हामीले गरे हो नि।
मैले यसमा सुशीलजी अलिकति जोड्न खोजेको कुरा के भने जस्तो हामी कहाँ क्रिकेटमा डिभिजन 5 देखि हामी 2 सम्म पुग्यौँ, त्यसले गर्दाखेरि एउटा लोकप्रियता हासिल गर्यो क्रिकेटले। हरेकको जनमनमा, सबैको मनमा चाहिँ के भने क्रिकेट हाम्रो लागि चाहिँ एउटा राष्ट्रिय खेलको रूपमा आउन सक्छ, यसले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्छ भन्ने एक खालको त्यसले म्यासेज पनि भयो र सबैतिर के भने क्रिकेटको चर्चा भयो। तर त्यो सफलताले गर्दा क्रिकेटको खेलाडीहरूमा चाहिँ एक खालको अहमता आयो, उत्साह होला र त्यसको काहीँ न काहीँ रिफ्लेक्सन चाहिँ तपाईँको खेलाडीहरूको चाहिँ के भने एक खालको डोमिनेसन तपाईँको क्रिकेट सङ्घमाथि भएको छ।
उत्साह आयो, तर घरेलु अवस्था हेर्नुहोस् त कति निराशाजनक छ।
त्यो विषयमा चाहिँ उहाँहरू कहिले बोल्न सक्नु भएन। मेरो चाहिँ आफ्नो व्यक्तिगत यो चाहिँ विश्लेषण मात्रै हो कि तपाईँ जति ठुलो सफलता हासिल गरे पनि खेलाडी भनेको एउटा नियमभित्र त सबैजनाले बस्नुपर्छ। क्रिकेटको क्याप्टन र अध्यक्षमा डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ मान्नुपर्छ खेलाडीले पनि।
उत्तमजी तपाईँ कहाँ आए? सुन्नुहोस् त, खेलाडीलाई एउटा भत्ता पनि दिन नसक्ने, समयमा तलब दिन नसक्ने, विभिन्न उत्तरदायित्व वहन गर्न नसक्ने, अनि निलम्बनमा परेपछि निलम्बनमा परियो मात्रै भन्ने कुरो मिल्छ?
कस्तो छ भने हामीले त्यो उहाँले अब हाम्रो उपाध्यक्षले भने जस्तै 1-2 महिना चाहिँ हाम्रो अबेला भएको यो भत्ता दिनलाई होइन। त्यसपछि त हामीले के छ भने हामीले हरेकचोटि 6-6 महिनामा भत्ता दिन्थ्यौँ, हरेक महिना महिना होइन कि 6-6 महिनामा भत्ता दिन्थ्यौँ। त्यसले गर्दाखेरि 1-2 महिना त्यसमा अबेला भयो, त्यो अब आर्थिक कारणले गर्दा हुनसक्छ, तथा टिमहरू बाहिर गएको हुनसक्छ होइन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ अबेला भयो। अब अहिलेको निलम्बन चाहिँ कस्तो हो भने त्यो चाहिँ त्यो बेलाको खेलाडीहरूले जुन निलम्बनको लागि पदाधिकारी हटाउनको लागि जुन उनीहरूले माग गरे,
त्यही त, तपाईँहरूको पदाधिकारीको विरुद्धै खेलाडी उत्रिनु पर्ने अवस्थाको सिर्जना भयो नि त।
अहिलेको परिवेशमा चाहिँ हामी चाहिँ त्यतिखेर चाहिँ कहीँ न कहीँ अलिकति चुकेको अवस्था चाहिँ देखिएको छ। र हामीले चाहिँ नि त्यो अब जस्तै निलम्बन र उनीहरूलाई कुनै धेरै कडा कारवाही त होइन कि सरकारीमा एउटा त एक दुईवटा स्पष्टीकरण त हामीले सोधे हो, अब क्याप्टनलाई नै हामीले सोध्यौँ, तर त्यसपछि के
ए होइन होइन, मुख्य त समस्या यतातिर पनि समस्या समाधान गर्नु पर्ला नि त। खेलाडीलाई त्यो अवस्थाको सिर्जना गर्न नदिने पहिलो वातावरण तपाईँहरूले बनाउनु परेन, उहाँहरू तपाईँहरूको विरुद्धमा उत्रिने खालको वातावरण किन बनाइरहनु भएको छ क्या तपाईँहरू?
होइन, त्यस्तो वातावरण त अब त्यो बेलामा त्यस्तो देखिएन। अब उहाँहरूलाई अब के कस्तो लाग्यो, अब त्यो 6 महिनाको भत्ताकै कारणले चाहिँ नि उहाँले हामीलाई नै निलम्बन गर्नुपर्छ या त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ विद्रोह गर्नुपर्छ भन्ने जस्तो अवस्था त म देख्दिनँ।
त्यो त अनौठो भइरहेछ क्या, के भइरहेको छ हेर्नुहोस् त। खेलकुदको विकास गर्नको लागि गठित यस्ता खालका सङ्घ संस्थाहरू खेलकुदमै केन्द्रित हुनुपर्ने ठाउँमा कोही आफ्नै पद जोगाउनको लागि चिन्तित हुनुपर्ने अवस्थाको सिर्जना होइन, खेलाडी पदाधिकारीको विरुद्धमा उत्रिनुपर्ने अवस्था। अनि यसरी हामी अन्तर्राष्ट्रिय उसमा जगतमा चाहिँ खेलकुदले यसो गर्न सकेन उसो गर्न सकेन भनेर आलोचना गर्नुको कुनै तुक रहन्छ?
होइन, कस्तो छ भने क्रिकेटले त तपाईँको अन्तर्राष्ट्रिय जगतमा त राम्रो गरिरहेको छ, जस्तै अन्डर 16 जितेको छ।
त्यही त यताको झगडाको बावजुद गरिरहेछ।
अब होइन, बावजुद त कस्तो छ भने अब त्यो बेलामा अब खेलाडी र सङ्घ बिचमा केही मनमुटाव हुनसक्छ।
के योगदान रह्यो त क्यानको अन्तर्राष्ट्रिय सफलताको लागि, क्रिकेटको अन्तर्राष्ट्रिय सफलताको लागि क्यानको के योगदान रह्यो?
किन त्यो त तपाईँलाई के छ भने अब त्यो एक दुईवटा अब हाम्रो आपसी बिचमा खेलाडी र सङ्घको बिचमा मनमुटावले गर्दाखेरि त्यो योगदान नरह्यो भन्ने त अलिक मिल्दैन।
ए धेरै रह्यो, हुन्छ। म सहभागी कहाँ आउँछु, एकजना सहभागी कहाँ, के होला कारण, के होला क्यानमा जुन खालको विवाद देखिएको छ पछिल्लो समय र समग्र खेलकुदको विकासको लागि चुरो कारण, यो हुन नसकेका कारण के होला त, समस्या के होला? कोही एकजना सहभागी। हजुर
मेरो नाम सजन गिरी। म एउटा खेलकुद प्रेमी।
हजुर,
मेरो प्रश्न सदस्य सचिवज्यूलाई, 64 वर्षको इतिहासमा पहिलोपटक विधिवत निर्वाचित कमिटीलाई कुन कानुनको आधारमा निलम्बन गरियो र यही आइसिसी एसिसीले पोलिटिकल इन्टरफेरेन्स भनेर कालो सूचीमा राखेमा यसको जिम्मेवारी कसले लिन्छ? विगतमा युएसएलाई गरिसकेको इतिहास छ।
युवराजजी,
भाइको प्रश्नको उत्तर दिनुभन्दा अगाडि म सानो एउटा यो अगाडि चलेको बहसमाथि सानो टिप्पणी गर्नु मन लाग्यो। विनयजीले लामो समयदेखि निर्वाचन नगरेर क्यान चलाइरहनु भएको थियो। राष्ट्रिय खेलकुद परिषदले बारम्बार हामीले ताकेता गऱ्यौँ र तपाईँको त्यो बेलाको तदर्थ कमिटी, त्यो निर्वाचन तदर्थ कमिटी भनेर हामीले 60 दिनको टाइम दिएको थियो टङ्का आम्बोङजीको अध्यक्षतामा। तर उहाँ संरक्षक, किनभने उहाँलाई संरक्षक किन राख्यो भन्दा उहाँको भूमिका पनि आवश्यकता छ भनेर हामीले त्यो समन्वयात्मक भूमिका का साथ गरेको अवस्था हो। त्यो बेलामा पनि म भन्छु अलि खेलाडीको सन्दर्भ, खेलाडीहरू किन आयो भनेर डेलिगेसन किन आयो, म कहाँ पनि पर्याप्त मात्रामा उहाँकै कमिटीमा रहेका साथीहरू र खेलाडीहरू डेलिगेसन आउनु भएको थियो। त्यसमा पारसजी त तिन चारचोटि, पारस त तिन चारचोटि आयो, जसरी पनि यसलाई हटाउनुपर्छ, किनभने यसले काम गरेन, खेलाडीलाई हेऱ्यो यो के अरे 3 जना 4 जनाले मात्र यो क्यान सञ्चालन गरिरहेछ, क्यानको एकाउन्टमा पैसा प्रशस्त राख्ने, काम केही गरेन भने यो एक्ज्याक्टली वर्ड शब्दावली नै यही हो।
त्यसो गरे त हो नि क्यानले, होइन?
हो, त्यो तत्कालीन समयमा देखियो, त्यो कुरा देखियो। र मेरो कन्सर्न चाहिँ के थियो
त्यही त खेलाडीको जुन खालको उहाँले भोइस रेज गर्नुभयो त्यो त जायज जस्टिफाई देखिन्छ त पनि है।
होइन, मेरो भनेको मैले राख्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो खेलाडीले आएको डेलिगेसनहरू आउने अथवा यो गर्नुपर्छ भन्ने कुरा यो नयाँ चाहिँ होइन, यो पुरानै हो, त्यसकै निरन्तरता हो यो। र अनि अर्को कुरा के हो भन्नलाई भने यो प्रक्रियामा के हो, मेरो कन्सर्न चाहिँ के हो भने कुन व्यक्ति आउँछ कुन व्यक्ति जान्छ चाहिँ मेरो कन्सर्न होइन। मेरो कन्सर्न चाहिँ के हो भन्दाखेरि एउटा स्थायी कमिटी रह्यो भने एउटा स्थायित्व रहन्छ। अन्तर्राष्ट्रिय एसिसी आइसिसीको नर्म्स जुन छ, गभर्मेन्ट इन्टरभेन्सन नहुने
होइन, कमिटी आउने जाने हुन्छ तर एउटा सिस्टममा ऐन अनुसार आउने जाने हुनु पर्यो क्या।
हो, होइन होइन
कसैलाई मन लाग्यो ल्याइदिने, कसैलाई मन लागेन फ्याँकिदिने, के भइराखेको यो?
होइन, अहिले एक्ज्याक्टली म भाइको उसमा प्रवेश गर्दै थिएँ। एसिसी आइसिसीको चार्टरमा के छ भनेर कुनै पनि गभर्मेन्ट इन्टरभेन्सन हुनु हुँदैन, किनभने त्यसलाई निर्वाचित रूपमा त्यो निर्वाचित कमिटीलाई स्वत इन्डिपेन्डेन्टली अटोनोमीले चल्नु दिनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय सबै खेलकुद महासङ्घको आइओसीको चार्टर, एसिसीको चार्टर पनि हो। राष्ट्रिय खेलकुद परिषद र समग्र देशको लोकतान्त्रिक अभ्यास पनि के हो भन्दाखेरि निर्वाचित कमिटी भएपछि त्यसलाई विघटन गर्नु हुँदैन भन्ने हो। जस्तो यो देशमा संविधान सभालाई जो त्यो बेलामा संसदलाई राजाले विघटन, तत्कालीन राजाले विघटन गर्यो भने के भयो त? कुरा के हो भन्दा निर्वाचनको पद्धति, निर्वाचित पद्धतिलाई विघटन गर्नु हुँदैन भन्ने एउटा कुरा हो। त्यस कारण अहिले के हो भन्दा हाम्रो चिन्ता चाहिँ दुईटा कुरा छ। एसिसी आइसिसीले यदि गभर्मेन्टको इन्टरभेन्सनलाई मानिदियो, ल यतिकै यो अहिले आएको कमिटीलाई मानिदियो भने के खतरा हुन्छ भन्दाखेरि माघ 8 गते अथवा माघमा अर्को सरकार परिवर्तन हुन्छ भनेर त व्यापक चलिरहेछ। किनभने एग्रिमेन्ट दुईटा दलको एग्रिमेन्टमै छ कि माघ 8 गतेपछि सरकार परिवर्तन। अब तत्कालीन समयमा आउने मन्त्रीले के गर्ने हो भन्दाखेरि फेरि उसले त यसलाई विघटन गरेर अर्को लाउने खाता भयो नि त। त्यसले गर्दा यहाँनिर के हो, मेरो चिन्ताको विषय चाहिँ के हो भन्दाखेरि एसिसी आइसिसीको चार्टर र विधान त निर्वाचन कमिटीलाई रहेन भने के हो भन्दा अबको दिनमा क्यान पुरै अस्थिरतामा जाने भयो। प्रत्येकचोटि मन्त्रीमण्डल परिवर्तन हुने भयो र प्रत्येकचोटि आउने मन्त्रीले आफ्नो मान्छे राख्नको लागि क्यान विघटन गर्दै जाने भयो। किनभने इलेक्टेड होइन, इलेक्टेड नहुने बित्तिकै के हो भन्दा तदर्थ कमिटीलाई चलाउने प्रावधानै छ। अनि दोष लाउनको सन्दर्भमा यो देशमा के हो भन्नलाई भने कुनै अप्ठ्यारो छैन। अख्तियारमा तपाईँ एउटा चिज कुनै कुनै लेखेर दिनुहोस्, सतर्कता केन्द्रलाई कुनै पनि इन्स्टिट्युसनले दिनुहोस्, छानबिन त भइहाल्छ। किनभने यहाँनिर अदालतको जस्तो दरपिट गर्ने सिस्टम छैन।
युवराजी अब हजुर होइन, अहिले एउटा तदर्थ समिति बनाएको छ बिनराज पाण्डेको नेतृत्वमा होइन। अब यो तदर्थ समितिलाई एक वर्षभित्र निर्वाचन गर्ने अधिकार पनि दिएको छ भनेपछि एक वर्षभित्र अब निर्वाचनमा जाउँ, एउटा इलेक्टेड बडी आउँछ।
यो त क्यानको जुन क्यानको विधानभन्दा बाहिर हो। एक वर्ष तदर्थ कमिटी निर्वाचन भन्ने पनि संसारमा कहीँ हुन्छ यस्तो?
निर्वाचन त विधानभित्रै हो नि त, निर्वाचन त हुने हो नि त सिस्टम होइन क्यानमा।
कुनै खेल सङ्घमा हुन्छ तपाईँको तदर्थ कमिटीलाई एक वर्षको चुनावको तयारीमा हामीले 2 महिनामा निर्वाचन गराएको हो नि त। र यसमा अधिकतम कति दिन सक्थ्यो भन्ने कुरा हो नि होइन, अधिकतम 90 दिन सक्ने अथवा ओके अलि थपेर दिन
90 दिन 90 दिन
करिब 3 महिना दिन सकिने कुरो हुन्छ होइन।
सक्ने, त्यो पनि सरकारले दिने होइन नि त। सरकारले दिने हो र सरकारले दिने नै हो भने त्यो त विधान त विधानले दिने हो।
विधान
उहाँले कोट गर्नु पर्थ्यो विधानको, क्यानको विधानको दफा यति अन्तर्गत तपाईँले यो गर्नु भनेर दिने कुरा हो नि त।
ल त्यसो भए के गर्ने त भन्नुहोस् त, यो क्यानको जुन समस्या देखियो यसले समग्र राष्ट्रिय छवि बनाइराखेको क्रिकेटलाई नै नकारात्मक प्रभाव पार्ने भयो।
यसको अहिले
अब गर्ने के भन्नुहोस् त, समाधान भन्नुहोस् त।
मैले यसका समाधानका उपायहरू एउटा त यसलाई रिभ्यू हुनु जरुरी छ, किनभने जहाँ गल्ती भएको छ त्यहाँबाट करेक्सन गरेर लानुपर्छ, काहीँ न काहीँ त टेक्नु पर्यो। या त क्यानको विधानमा
रिइन्स्टेट गर्ने, पुरानो कार्यसंहिता रिइन्स्टेट गर्न सकिन्छ भन्नुभयो
ओ यसो मैले भने जहाँ बिग्रेको छ त्यहीँबाट करेक्सन गर्ने हो, जहाँ बिग्रेको छ या त क्यानको विधानलाई फलो गरेर जानु पर्यो, या त राष्ट्रिय खेलकुद परिषद ऐनलाई फलो गरेर जानु पर्यो, या त एसिसीको चार्टरलाई आइसिसीको चार्टरलाई फलो गर्नु पर्यो, काहीँ न काहीँ त फलो गर्नु पर्यो नि त।
होइन?
त्यो यदि फलो गरेन भने के हुन्छ भन्दाखेरि यो इन्टरभेन्सन हुन्छ। यदि इन्टरभेन्सनलाई यत्तिकै राख्ने हो भने के हुन्छ, भोलिका दिनमा क्यान मात्र होइन प्रत्येक सङ्घलाई त्यसरी नै अब अराजकता जाने सम्भावना भयो।
हुन्छ, म एकजना सहभागी कहाँ आइहाल्छु।
हेलो, मेरो नाम सञ्जय सिंह हो। म खेलप्रेमी। मेरो कुरा छ कि यो भन्नु छ कि केएनले यत्रो टुर्नामेन्टहरू गराइरहेको छ, 6-7वटा वर्षमा खालि उसको चाहिँ टुर्नामेन्टहरू हुन्छ। खेलाडीलाई विदेशहरू पठाएर कहिले श्रीलङ्का गइरहेछन्, कहिले खेलाडीहरू तपाईँलाई चाहिँ दिल्ली गइरहेछन्, प्र्याक्टिस गरेर आइरहेका छन्। त्यसको प्रतिफल त पाएको छ नि खेलाडीले। के मन्त्रीजीले यो कुरा हेर्नु भएको छैन? उहाँ हुनुहुन्न है, तर उहाँले यो कुरा हेर्नु भएको छैन। अहिले केनले त्यहाँ नपठाएको खेलाडी कसरी जान्थ्यो? मन्त्रालयले त पठाएको छैन। त्यो कुरा मन्त्रीजीले किन बुझ्नुहुन्न? मलाई उहाँलाई यही कुरोबाट म भन्न चाहन्छु, यो कुरो बुझ्नु पर्यो। आज क्रिकेट त्यहाँ पुगेर देशको नाम कसले विकास गरेर मन्त्रीजीले गर्नुभएछ कि उहाँको मन्त्रालयले गरिराखेको छ? यो कुरा बुझ्नु पर्यो।
हुन्छ प्रकाशजी, म तपाईँ कहाँ आएँ। अब यही खालको दोहोरी चलिरहने होइन, अनि हामी चाहिँ के त्यो खेलप्रेमीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब क्रिकेटले गर्न सकेन, फुटबलले गर्न सकेन, झन् खस्किँदो भन्ने चिन्ता जाहेर पनि भइराखेको हुन्छ। हुन त अहिले क्रिकेटले जुन खालको अन्तर्राष्ट्रिय सफलता हासिल गरिरहेछ त्यो एकदम राम्रो कुरो हो होइन, तर अझै राम्रो गर्नको लागि के गर्नुपर्छ? एक खालको हेर्नुहोस् त, यो सबैको कुरा सुन्ने हो भने अब यो यताबाट कुरा सुन्ने हो भने यो जायज जस्तो लाग्ने, अर्कोबाट कुरा सुन्ने अर्को जायज लाग्ने जस्तो लाग्ने खेलप्रेमीहरूलाई त्यो खालको स्थिति छ, उहाँहरू गुमराहमा पार्ने स्थिति छ अहिले।
अहिलेको तपाईँ अवस्थालाई हेर्नुहुन्छ भने क्रिकेट र क्रिकेट सङ्घ र खेलाडीलाई तपाईँ अलग अलग ढङ्गले हेर्नुपर्ने स्थिति छ। तपाईँ क्रिकेट सङ्घको खेलाडीलाई आएर तपाईँ एकचोटि पनि सोध्नुहुन्छ भने उहाँहरूले हामीलाई यो क्रिकेट सङ्घले सबै कुरा म्यानेज गरेर हामी गरिरहेछौँ र डेभलप गरिरहेछौँ भन्ने कुराहरू उहाँहरू मान्नुहुन्न। म अहिले पनि उहाँहरूको बारम्बार कहिले इन्टरभ्यू सुन्ने कुरा
तर यहाँ सिलवालजीले भन्नुभयो यो क्यानले गरेर नै यो खालको विकास भइराखेको छ भन्ने दाबी गर्नुभयो,
म यो कुरालाई होइन, उहाँको कुरा आफ्नो ठाउँमा जायज छ। यो अल्टिमेट तपाईँको नेसनल या राष्ट्रियभित्रको क्यालेन्डर बनाउने काम क्यानको नै हो। यो सबै व्यवस्थापन गर्ने जिम्मेवारी पनि उहाँहरूकै हो। अन्तर्राष्ट्रिय सहभागिताको विषयमा हामीलाई केही फन्ड पनि आउँछ, केही ग्रान्टहरू आउँछ, त्यही अनुसारको हाम्रो प्लानिङ बन्छ। तर त्यो कुरा क्यान मार्फत नै हुन्छ। तर त्यो कुरालाई खेलाडीहरूले एक्सेप्ट गरिरहनु भएको स्थिति छैन। उहाँहरूलाई के भ्रम छ भने हामी क्षमतावान भएको कारणले गर्दा मात्रै यो सबै चिज आइरहेको छ भन्ने उहाँहरूको भ्रम छ। भ्रम यो अर्थमा ठिकै होला, हाम्रो पर्फर्मेन्सले गर्दाखेरि यो ग्रान्टहरू आइरहेछ भने उहाँहरूको एकतिर हुन सक्ला, तर त्यसको मतलब संरचना कि क्रिकेट सङ्घ नै नभइकन उहाँहरूलाई ग्रान्ट आउँछ र त्यो पनि आउँदैन।
यथार्थ के हो त?
भनेपछि के भने प्यारलली सँगसँगै जानुपर्ने,
मलाई एउटा कुरा भनिदिनुहोस् त प्रकाशजी, अहिले अन्तर्राष्ट्रिय सफलता क्रिकेटले हासिल गरिरहनुको कतिको क्रेडिट जान्छ क्यानलाई?
किन जाँदैन त्यो त?
तपाईँ त्यही संरचनाभित्र यो खेलाडी छनौट भएको छ, त्यही संरचनाभित्र तपाईँ कोच लिएर आउनु भएको छ, अनि खेलाडीले मात्रै सफलता ल्यायो भनेर कसरी मान्नुहुन्छ तपाईँ? तपाईँले यो त जस उहाँहरूलाई पनि दिनुपर्छ, उहाँहरूले पनि काम गर्नु। यसको मतलब के होइन उहाँहरूले जे जति गरिराख्नु भएको छ त्यो सबै राम्रो गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ होइन। त्यसमा चाहिँ उहाँहरूको सुधारको आवश्यकता छ, त्यहाँ चाहिँ सुध्रिनु जरुरी छ। तपाईँ अहिले उहाँले जुन टुर्नामेन्टहरूको बारेमा भन्नुभएको छ त्यहाँभित्रको कमजोरी हामीले देखेका छौँ नि त। त्यो संरचना यो जुन अहिले हामी जुन क्रिकेटको संरचनामा हामी खेलिरहेका छौँ त्यसले नेपाली क्रिकेटको विकास गर्न सक्दैन भन्ने हो कि। निष्कर्ष चाहिँ के भने हामीसँग अहिले पनि तपाईँ हेर्नुहोस् नेसनल टिममा हामीसँग कतिजना प्लेयर छ, तपाईँसँग 40-40 जना प्लेयर पनि तपाईँ बोलाउन सक्नु एउटा क्याम्पको लागि स्थिति त्यो छ। मैले भन्न खोजेको कुरा के भने यो संरचनाले मात्रै अब नेपाली क्रिकेटको विकास सम्भव छैन। हामीले जहाँसम्म प्रगति गऱ्यौँ गऱ्यौँ, अब डिभिजन 2बाट हामीलाई माथि जान त निकै कठिन छ नि। त्यो किन कठिन छ भने हाम्रो संरचनागत हिसाबले हेर्ने हो भने क्रिकेट एकदमै कमजोर छ। कमजोर मैले के भने तपाईँको नेसनल टिमले राम्रो गरिरहेको छ, 19ले राम्रो गर्यो, 16ले पनि राम्रो गरिरहेको छ, त्यो सबै बाई प्रडक्ट आइरहेको छ। केही केही मात्रै उहाँहरूको भूमिका होला, तर धेरै भूमिका के छ भने आज हाम्रो अभिभावकले क्रिकेटलाई पत्याइराख्नु भएको छ, यो खेलमा खेलाडीहरू आउन उत्सुक छन्, त्यसले गर्दाखेरि क्रिकेट नेपाली क्रिकेट चाहिँ हाई हाई भइरहेको छ। तर त्यसलाई अलिकति राम्रो म्यानेज गर्ने हो भने योभन्दा अगाडि जान सक्ने सम्भावना छ। मैले अर्को त्यहाँ यहाँ जोड्न खोजेको कुरा के भने जुन विकासको कुराहरू हामी डेभलपमेन्टको कुराहरू गर्छौँ, इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, त्यो कुरामा चाहिँ यो व्यवस्थापनले ध्यान दिनुपर्ने, क्यानले ध्यान दिनुपर्ने त्यसमा बढी हो।
त्यही त,
तर भयो यहाँ के भने क्रिकेटको खेलाडीहरू एकतिर, क्यान यो त तपाईँ जोइन्टली हेर्नुहोस् त तपाईँ कति राम्रो गर्न सक्ने हाम्रो सम्भावना छ। तपाईँ अहिले पनि तपाईँ हेर्नुहोस् हरेक दिन क्रिकेट सङ्घको पदाधिकारीहरूको भोइस एकतिर आइरहेको हुन्छ, खेलाडीहरूको त के लाग्छ भने खेलाडीहरूको सुन्दाखेरि त हामी यो जति 14-15 जना छौँ यसले मात्र नेपाली क्रिकेटलाई उकाएको भन्ने उहाँहरूको एक खालको कहाँ कहाँ हामी अहम देख्छौँ, त्यही मात्रै चाहिँ होइन। आज इतिहास हेर्नुहोस् तपाईँ 16 वर्षको इतिहासपछि हामी यहाँ पुगेका छौँ। आज हुने नेसनल टिमको प्लेयरहरू 15 वर्ष 16 वर्षदेखि नेपाली क्रिकेट टिमबाट नेसनललाई रिप्रेजेन्ट गर्न मौका पाउनुभएको छ र त्यहाँसम्म पुग्ने पाउनुभएको छ। उहाँहरूको क्षमता छ, म त्यसलाई इन्कार गर्दिनँ, तर यो देशको क्रिकेट सङ्घ बलियो हुँदैन थियो भने उहाँ त्यहाँसम्म पुग्ने अवसर उहाँलाई पाउनुहुन्थ्यो, त्यो कुरालाई पनि उहाँहरूले बिर्सिनुहुन्न भन्ने मेरो चाहिँ त्यसमा भनाइ हो। र सङ्घलाई चाहिँ के भने खेलाडीकै कारणले पनि काहीँ न काहीँ कमजोर भएको छ, यो उहाँहरूको पनि आफ्नो त्यसमा कमजोरी छ भन्ने मलाई लाग्छ।
हामी अब यस्ता बहसहरूमा फसिराखेका छौँ क्या। गर्नुपर्ने के थियो भने अब एक खालको अन्तर्राष्ट्रिय खालको स्टेडियम छैन, त्यो बनाउनु पर्ने होइन, अन्य लगानी के गर्न सकिन्छ खेलाडीलाई अझै त्यहाँ प्रमोट गर्नको लागि, उनीहरूलाई इन्करेज गर्नको लागि र नयाँ न्यू कमर्सहरूको लागि के गर्न सकिन्छ, अथवा देशभरि नयाँ ट्यालेन्टहरू कसरी हन्ट गर्ने भन्नेतिर पो एक खालको हाम्रो चिन्तन, हाम्रो बहस केन्द्रित हुनुपर्थ्यो होइन। यस्ता कुरामा बहस गर्नको लागि बाध्य भइराखिया छ विभिन्न अनावश्यक राजनीतिक हस्तक्षेपहरूका कारणले। त्यो सबैले गरेको छ भने नेपालको इतिहास हेर्ने हो भने यो दल ऊ दल भनेर सबैले गरिरहेको छ, आफूले पाएपछि गरिहाल्ने। पहिलादेखि भन्नुभयो प्रकाशजीले, यहाँ टङ्कजीको पालादेखि नै भइराखेको हो। अब अहिले युवराजजीले भन्नुभयो सच्याउनुपर्छ, कहाँदेखि सच्याउनु पर्ने त्यसो भए होइन, अहिलेदेखि सच्याउने कि निकै अगाडिबाट सच्याउने? समस्या जताततै छन् क्या। ल दिपकजीलाई भन्नुहोस् त, तपाईँ पनि हेर्नुहोस् त क्रिकेटकै विकास गर्छु भनेर आउनुभयो होला है, आफ्नो डिफेन्स गर्ने त एउटा कुरा रहन्छ, तर समग्र क्रिकेटको विकास गर्नुको लागि आफूलाई सेक्रिफाइस गर्नुपर्ने अवस्था आउन सक्छ नि त। त्यो चेत राखेर भन्नुहोस् त।
अब हेर्नुहोस् है, अब यो पनि आयो पहिले, अब यो अलिकति टङ्क आङमाङजी आउँदाखेरि जुन परिस्थिति आज त्यो परिस्थिति छैन है। फेरि यो दुईवटा परिस्थितिलाई अलिक एउटै परिस्थिति जस्तो गरी व्याख्या पनि नगरौँ, किनभने 60 वर्षपछि क्रिकेट सङ्घको चुनाव भएको हो र टङ्क आङमाङजी आउनुभएको हो। यद्यपि राजनीतिक पार्टीको हिसाबले उहाँ कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्ने भने आज भारतीय प्रधानमन्त्री मोदीजी पनि कुनै दिन क्रिकेट बोर्ड के अरे चाहिँ पन्जाब क्रिकेट बोर्डको चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो, के अरे गुजरात क्रिकेट बोर्डको अध्यक्ष हुनुहुन्थ्यो।
गुजरात
यसमा मेरो भनाइ चाहिँ के छ भने हेर्नुहोस्, राजनीति खेलकुदमा राजनीति चाहिँ हुनु हुँदैन, तर राजनीतिमा खेलकुद चाहिँ हुनैपर्छ, नत्र विकास चाहिँ हुँदैन। किनभने राजनीतिज्ञहरूले नेतृत्व गरेर नै विकास भएको पनि हामी पाउँछौँ।
होइन, राजनीतिमा खेलकुद त अलिक सार्कास्टिकली भने हो, किनभने राजनीतिमा विचारको उ गर्न पर्ने, त्यहाँ मारकुट गर्न थाले, कुरा मारकुट गर्न थाले भने हो नि त दिपकजी।
सुन्नु मैले भन्नु अब कहाँबाट करेक्सन अलि हो त्यहाँ राजनीति गर्नु, म आज पनि के भन्छु भने हेर्नुहोस्, म पनि कुनै पार्टी या राजनीतिक आस्थासँग हामी सबै काहीँ न काहीँ छौँ। मेरो क्षमतालाई, मेरो राजनीतिक पहुँचलाई मैले क्रिकेटको लागि योगदान गर्ने हो, म त्यो बुझ्दछु क्या। किनकि मैले क्रिकेटमा राजनीति गर्न मलाई क्रिकेट चाहिएको छैन होइन, किनभने म कुनै पार्टीमा छु, त्यहाँ होला भोलि के होला टिकट मैले अलिकति मैले त्यो अर्कै कुरा भयो।
म राजनीति र दलीय राजनीतिलाई छुट्याएर भन्दिनँ होला है यहाँ।
मैले खालि जोड्न खोजेको के भने त्यहाँनिर यो दुईवटा प्रसङ्गलाई अलिकति फरक जोड्नु पर्ला। र हामीले 60 वर्षको इतिहासमा पहिलोचोटि निर्वाचित भएर क्यानलाई निर्वाचन गऱ्यौँ र यता आयौँ। अलिकति प्रकाशजीले राख्नुभयो जस्तै र तपाईँले प्रश्न सोध्नुभयो जस्तै मलाई पनि र हामीलाई पनि आज के लाग्छ, हामीले जे कुरामा बहस गर्नुपर्ने हो त्यो कुरामा बहस गर्न चाहिँ पाएका छैनौँ। त्यो जरुर एकदम त्यो कुरा छ।
होइन, यही स्थितिले भोलि पनि पाउनेवाला छैन क्या।
त्यसकारण हो
पदाधिकारीले यसमै बढी चिन्तन गर्नुपर्ने अवस्था रहेछ, चिन्ता गर्नुपर्ने अवस्था रहेछ।
त्यसकारण त हामीले यसलाई स्थायित्वको कुरा त हामी उठाइराखेकै छौँ। अब मैले स्थायित्वको कुरा उठाउँदाखेरि अब एउटा एङ्गलबाट राजनीतिक कोणबाट हेरिदिनु भयो या कसैले हेरिदियो भने त होइन, मेरो भन्नु केही छैन, त्यो सधैँ त्यस्तो हुन्छ। तर स्थायित्व त पहिला सबभन्दा पहिला हुनैपर्छ हेर्नुहोस् होइन। त्यस कारण जस्तो म आउँछु, जस्तो अलिकति हामीले आइसकेपछि जुन स्पिडमा काम गर्नुपर्ने हो क्यानले जुन स्पिडमा यसलाई चाहिँ नि डेभलप गर्नुपर्ने हो, यसको भौतिक संरचना, खेलाडीको चाहिँ अरू चाहिँ विकासक्रम, जसरी प्रतियोगिताहरू जसरी धेरै जति आजको आवश्यकतामा गर्नुपर्ने हो त्यो क्यान गर्न सकेको छ भन्ने दावा चाहिँ म गर्दिनँ। तर आज जुन परिस्थिति छ त्यो परिस्थितिका बावजुद चाहिँ हामी गरिरहेछौँ भन्ने कुरा चाहिँ फेरि म गर्व गर्न चाहन्छु कि त्यो कुरा गरेका छौँ हामीले भन्ने कुरा। किनभने क्रिकेट सङ्घको अध्यक्ष नै निलम्बित अवस्थामा या भ्रष्टाचारको मुद्दा खेपिरहनु भएको छ, महासचिव त्यहाँ हुनुहुन्छ, 10 जना साथीहरू त्यहाँ हुनुहुन्छ र हामी फेरि त्यसलाई वैकल्पिक व्यवस्था गरेर आइरहेका छौँ है, कार्यवाहक व्यवस्था गरेर। कार्यवाहक अध्यक्ष पनि आज बेड रेस्टमा हुनुहुन्छ वास्तवमा भन्नुहुन्छ भने होइन। अब त्यसपछि बाँकी रहेका हामी यसलाई अगाडि बढाइरहेका छौँ भने चाहिँ मलाई गरेको छैन भन्ने कुरामा म लाग्छ। तर प्रकाशले उठाउनु भए जस्तै के आजको संरचनाले क्रिकेटको आजको आवश्यकता पुरा हुन्छ त? त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। हामी पनि त्यो बारे बहस गरिरहेका छौँ।
ल के गर्नुपर्छ त त्यता जाउँ त अब दिपकजी?
हो, त्यसकारण के गर्नुपर्छ भन्ने कुरामा हामीले ध्यान दिन पाइरहेका छैनौँ क्या। नम्बर एक, सबभन्दा पहिला त्यो वातावरण बनाइदिनु पर्यो।
तपाईँहरूसँग एउटा भिजन त होला नि, तपाईँले भन्नुभयो सुन्नुहोस् त दिपकजी, स्थायित्व, पदाधिकारीको स्थायित्व चाहियो, एकैछिन कमिटीको स्थायित्व चाहियो होइन।
ल त्यसपछि म भन्छु, ल त्यसपछि सुन्नुहोस्, अब आज हाम्रो नेसनल हो, आज हाम्रो सुन्नुहोस् सबभन्दा पहिला
सबभन्दा ठुलो स्थायित्व चाहिँ अन्तर्राष्ट्रिय सफलता हासिल गरिराखेको छ नि, यसलाई पहिला यसको स्थायित्व चाहियो।
हो यसको स्थायित्व चाहियो।
हाम्रो के छ भने अप्स डाउन धेरै देखिया छ खेलकुदमा,
अब यसको स्थायित्व चाहिनलाई हेर्नुहोस्, दुई चारवटा कुरा हामीले गर्नुपर्छ। नम्बर एक, हामीले सबभन्दा पहिलो कुरा के हो भने खेलकुद भनेको खेलाडीबाट मात्रै सम्भव हुने कुरा हो होइन। जे गरौँ खेलेर मेडल ल्याएपछि परिणाम आउने, यो अरू कुरा जस्तो होइन कि अरू कुरामा परिणाम आउनु अलि हिसाब किताब गर्नुपर्छ। यहाँ चाहिँ के छ भने सिधा आउँछ क्या, खेल्यो मेडल ल्यायो सिल्ड समात्यो त्यसको परिणाम आयो, त्यो नहुने बेलासम्म आउँदैन। र आजको स्थायित्वको लागि आज क्रिकेट जहाँ पुगेको छ यसको लागि सबभन्दा पहिला क्रिकेटलाई, क्रिकेट एसोसिएसनलाई या क्यानलाई, क्रिकेटको म्यानेजमेन्ट गर्ने जो संस्था छ यसलाई स्वतन्त्रतापूर्वक आफ्नो काम गर्न दिनु पर्यो। यसमा चाहिँ काहीँ दायाँ गर्नु भएन, नम्बर एक। अर्को त्यसपछि हामीले गर्ने के भन्दा, हामीले गर्ने के हो भने हामीले आजको दिनमा जति प्लेयर्सहरू छन् त्यो प्लेयर्समा विकास गर्ने हो र आजका राष्ट्रिय टिममा भएका भन्दा राम्रो प्लेयरहरू उत्पादन गर्ने हो। त्यसको लागि के गर्नु पर्यो भन्दा प्रतियोगिताहरूको आयोजना बढाउनु पर्यो। त्यसपछि त्यसको प्रतियोगिता भन्ने बित्तिकै हामीलाई भौतिक संरचनाको जरुरी पर्छ, हामीलाई स्टेडियमहरूको चाहिँ नि निर्माण गर्नु पर्यो। यद्यपि हामीले गरिरहेका छौँ, अब मूल पानीमा हामीले खोज्नु पर्यो, दुईवटा स्टेडियम बन्दैछ होइन।
नयाँ ट्यालेन्टहरू खोज्न पर्यो होइन। अब यसमा सोचिदिने कसले? तपाईँले भन्ने कुरो मात्रै रहेछ क्या, यो चाहिँ मिडियाहरूको लागि अथवा भाषण गर्दा भन्ने यो गर्नुपर्छ, सबैलाई थाहा छ, फेरि सबैले भन्ने त्यही हो होइन। अहिले तपाईँहरू निलम्बनमा पर्नु भएको यो कमिटीले भन्ने, अर्को आएको कमिटीले भन्ने चाहिँ एउटै हो, गर्ने कसरी कङ्क्रिटली भन्ने कुरो अब थाहा छैन कसैलाई,
होइन, त्यही त म भन्दैछु। जस्तो तपाईँले अघि पनि यहाँ राख्नुभयो, 7वटा त हामीले राष्ट्रिय प्रतियोगिता गरिराखेका छौँ, गरेका छौँ नि त, गरेका छैनौँ होइन, नत्र त कसरी आउँछ,
पुगेन त्यतिले होइन, त्यतिले मात्रै पुगेन, एक्सपेक्टेसन आइछ।
कसरी पुगेन मान्ने मैले त्यो कुरो, पुगेन, थप्नुपर्छ। त्यही भएर त हामीले अलिकति अझै यो क्यानलाई आजको दिनमा चाहिँ नि अब यो क्यान हामी भोलिन्टियर रूपमा मात्रै चलाउन सकेनौँ, यसलाई अझै चाहिँ नि व्यावसायिक गर्नु पऱ्यो भनेर हामीले क्यानमा चाहिँ नि सिओको व्यवस्था गऱ्यौँ र फाइनेन्स म्यानेजरको पनि व्यवस्था गऱ्यौँ, अलिकति अफिसलाई त्यसलाई बनाउँ र त्यो भयो भने, किनभने हामीले सङ्घमा काम गर्ने भोलिन्टियर रूपमा होइन, त्यस
दिपकजी मैले एकैछिन रोकेँ है तपाईँलाई, एकजना सहभागीको म प्रश्न लिइहाल्छु, त्यसपछि तपाईँलाई निरन्तरता गरौँला।
यो खास मेरो नाम प्रकाश शर्मा, बागलुङदेखि हो।
हजुर।
खास यो नेपालमा चाहिँ यो खेलकुदमा समस्या भनेको पोलिटिकल इन्टरभेन्सनबाटै आएको छ, मैले जहाँसम्म बुझ्छु। तर यहाँ कुरो के चाहिँ हुन्छ भन्दा मान्छेहरूले अथवा त्यो कमिटी होस् जो होस्, त्यो बेला मात्रै कुरा उठाउँछन् जतिखेर उनीहरू आफू पीडित हुन्छन् क्या। समस्या भनेको यहाँनिर जस्तो अहिले उहाँहरू निलम्बनमा पर्नु भएको छ, उहाँहरूले पोलिटिकल इन्टरभेन्सन भयो भनेर कुरा उठाउनुहुन्छ। जब आफू चाहिँ कार्यकारी भएर जतिखेर पोस्टमा हुनुहुन्छ त्यो बेला उहाँहरूलाई चाहिँ त्यो बेलामा वास्तै हुँदैन कि। मलाई चाहिँ समस्या त्यहाँनिर छ जस्तो लाग्छ।
हो नि उत्तमजी है, आफूलाई पोलेपछि मात्रै आत्था गर्ने बानी त तपाईँहरूको हो नि,
मेरो विचारले त त्यो नहुनुपर्ने, किनभने हामीले चाहिँ नि होइन, अब हामीले त कस्तो छ भने अब गरेको भन्दा पनि हामीले चाहिँ नि काम पनि गरेर देखाइरहेको छौँ होइन।
गरिरहनु भएको छ त्यही उत्तमजी तपाईँहरूले
जस्तै अब अहिले
होइन, काम गर्नुभयो त्यसको लागि साधुवाद, तपाईँहरू कामै गर्नको लागि आउनुभएको हो होइन, यतिले पुगेन र यो एक खालको राजनीतिमा मेडलिङ भयो क्या यो खेलकुद, अनावश्यक रूपमा यसले चाहिँ अलिक उज्यालो भविष्यतिर सङ्केत गरिराखेको थियो, तर त्यसलाई अँध्यारो बनाउँदै गइराखेको छ भन्छन् मान्छेहरू, सही हो नि?
होइन कस्तो छ भने अब राजनीतिक अवस्थाले चाहिँ नि राजनीतिले चाहिँ नि हामीलाई तान्यो होला, त्यो अलग कुरा हो, त्यो अलग पाटो हो। तर जहाँ
तपाईँहरू सबै in one way or the other politics, त्यो पनि पार्टी पोलिटिक्समा हुनुहुन्छ, त्यसले पनि समस्या पारिराखेको छ भन्यो भने म गलत हुन्छु?
समस्या छैन है।
अनि त्यो त अब कहीँ न कहीँ त कुनै न कुनै रूपमा त अलिक साँचो होला, तर हामीले चाहिँ कस्तो भने म मेरो चाहिँ म क्रिकेटबाट ब्याकग्राउन्ड हुनाले म चाहिँ त्यतातिर सोच्दिनँ होइन। अब म चाहिँ अब
मैले व्यक्तिगत कुरा गरिनँ नि त, तपाईँ उत्तमजीको मात्रै कुरा गरिनँ, समग्र मूल प्रवृत्ति त्यो हो नि त होइन नेपालको खेलकुदमा।
अहिले चाहिँ यसो के छ भने तपाईँको यो चुनाव हुनुभन्दा पहिले जुन 68 सालमा पहिलोपटक चुनाव हुनुभन्दा पहिले तत्त्ववादमै थियो क्रिकेट सङ्घ, र त्यसै गरी हरेकचोटि राजनीतिक अवस्था राजनीतिक बदलिँदो परिस्थितिले गर्दाखेरि त्यो त्यही हिसाबले नै चलिरहेको थियो। तर अहिले चाहिँ त्यसो नहुनुपर्ने हुनु त त्यसरी नै गयो।
फेरि आउँछ है त उत्तमजी तपाईँ कहाँ, युवराजी तपाईँ कहाँ आएँ, जुन समस्या छ नि यसको समाधान यसो डेन्टिङ पेन्टिङ गरेर होला जस्तो छैन क्या, तपाईँले सच्याउनु पर्ने कुरा गर्नुभयो नि, चुरो समस्याको चुरोमै जानु पऱ्यो, पहिला समाधान त्यहीँबाट खोज्नु पऱ्यो, समस्याका जराहरूलाई पहिला उधिनेर ल्याउनु पऱ्यो सतहमा, यो रहेछन् जराहरू समस्याको भनेर त्यसलाई चाहिँ समाधान गर्नुपर्ने देखिन्छ। तपाईँलाई के लाग्यो?
यसो छ, यसको समाधानको लागि त मूल कुरा चाहिँ अनेस्टी, लेभल अफ अनेस्टी हुनु जरुरी छ।
व्यक्तिगत लेभलमा अब नैतिक शिक्षा पाउन थाल्ने अब युवराजजी
होइन, सबैको लेभलमा लेभल अफ अनेस्टी हुनु पर्यो। म एउटा के भन्छु भन्दाखेरि अहिले अघि प्रकाशजीले पनि भनिसक्नु, योभन्दा अगाडि रहेका जुन क्यान छ, क्यानभित्र समस्या नभएको होइन, क्यानभित्र गुट रह्यो, दुईटा तिनवटा गुटहरू रह्यो क्या त्यहाँ। त्यो गुटको कारणले पनि त्यो समस्या भइरह्यो। कतिवटा कुराहरू टाइममा हुन नसक्नुको कारण, एसिसी आइसिसीमा हिसाब टाइममा पठाउन नसक्नुको कारण, उहाँबाट पैसा टाइममा नआउनुको कारण, त्यो गुटको कारणले समस्या रह्यो। तर कुरा के हो भन्दाखेरि हाम्रो त के भनाइ छ, हाम्रो नेपालीमा के भनाइ छ भन्दा के गरिसकेपछि दैलो देख्यो भन्ने छ नि त अहिले, होइन? कुराको समस्या छ, समस्याको पहिचान छ, तर समस्याको समाधान जसरी अहिले निकाल्न खोजिरहेको छ यसरी चाहिँ समस्याको समाधान निस्किँदैन। किन निस्किँदैन भन्दा अहिले जो जो साथीहरू आउनु भएको छ अर्को मन्त्रीमण्डल गठन हुने बित्तिकै उहाँ नै सुरक्षित छैन। त्यसमा समस्या होइन। समस्या के हो भन्दाखेरि एउटा इन्ट्रेक्सनबाट खेलाडी, प्रशिक्षक, क्यान र लामो समयदेखि कन्ट्रिब्युसन गरिराखेका खेलप्रेमी, मिडियाकर्मी, राष्ट्रिय खेलकुद परिषद, मन्त्री सबैजना बसेर नेपालको क्रिकेटलाई यसरी लाने भनेर सामूहिक एउटा सङ्कल्प चाहियो, सामूहिक एउटा परियोजना योजनाका साथ अगाडि बढ्नु पर्यो। यदि बोर्डै बनाउन चाहन्छ भने पनि ओके बोर्ड अहिले त होइन, यस्तो छ अहिले होइन, अहिलेको जुन प्रक्रियाबाट क्रिकेटको हल मन्त्रीज्यूले खोजिरहनु भएको छ, यसबाट हल त म देख्दिनँ।
कहिले सम्भव होला त? एक अर्कोमा हेर्नुहोस् त बोलचालै बन्द होला जस्तो स्थिति छ अहिले हेर्ने हो भने पनि।
हेर्नुहोस्,
अब खेलकुद परिषदको सदस्य सचिवको हैसियतले तपाईँले पनि पहल कदमी गर्नुपर्ने होला। तपाईँकै कुरा गर्ने हो भने मन्त्रीजीले हटाइदिनु भयो, तपाईँ अदालतबाट रिइन्स्टेट हुनुभयो होइन, त्यहाँ जुलुस नाराबाजी पनि हुनु पुग्यो, यो खालको स्थिति छ तपाईँहरूको बिचमा। एक खालको खै के होला इन्ट्रेक्सन कुरा गर्नुभयो, अब यहाँ सदस्य सचिव र मन्त्रीज्यूको बिचमा जुङ्गाको लडाइँ होला त देखिराखिएको छ फेरि होइन।
यसो छ कुरा होइन, म कहाँ त जुङ्गा छैन, मेरो जुङ्गा छैन, जुङ्गा आयो त एकदम पातलो जुङ्गा आउने उसमा पऱ्यो हेर्नुहोस् होइन। कुरा के हो भन्नलाई भने खेलकुदलाई खेलकुदको दृष्टिकोणले यदि हेरिएन, खेलकुदको सोल्युसन खेलकुदको पाटोबाट हेरेन, तपाईँले त्यसलाई पोलिटिकल पाटोबाट हेर्ने, कार्यकर्ता भर्ती केन्द्रको रूपमा मात्र हेर्ने र खेलकुदलाई उपयोगितावादको रूपमा मात्र हेऱ्यो भने यसको सोल्युसन निस्किँदैन। यो खेलकुद होइन, यसो छ, सबैले गरेको छैन, म ग्यारेन्टीका साथ भन्छु होइन।
त्यो त सबैले गरे हो नि त होइन, सबै राजनीतिक दलले खेल परिषद हेर्नुहोस् त सदस्य सचिव नियुक्त गर्ने त्यसै गरी गर्ने हो होइन।
यहाँ प्रकाशजी सुन्नु, यहाँ सुन्नुहोस्, प्रकाशजी यहाँ साक्षी हुनुहुन्छ, ल अरू अरू साथीले म भन्दै, प्रकाशजी या त मिडियाकर्मी, उहाँले लामो समय खेलकुदमा हेर्नु भएको छ। म पहिलो सदस्य सचिव हो कि जसले 86वटा सङ्घलाई निर्वाचनमा पठाएको छु र निर्वाचनमा कसैले पनि भन्न सक्दैन कि ओके फलानु मान्छेलाई राख भनेर हस्तक्षेप गर्यो भने सबै विचारधारा, सबै आस्था भएका खेलप्रेमीहरूले तपाईँ मिलेर गर्नुहोस्। जस्तो मैले तदर्थ कमिटी तत्कालीन समयमा बनाएको तदर्थ कमिटीमा मैले विनयजीलाई पनि राखेको थिएँ र सोधी सोधी ए आस्थाको आधारमा डिभाइड नदोस् भनेर त्यहाँनिर सम्पूर्ण नेपाली काङ्ग्रेसका साथी पनि राखेको थियो, कोही दरबारको पनि थियो, एमालेको पनि थियो, माओवादीको पनि, सबैलाई राखेर तदर्थ समिति गठन गरेको थियो। र अहिलेको जुन समिति छ त्यसमा सबै दलका प्रतिनिधित्व छ, अहिले जस्तो छैन, अहिले जस्तो नाङ्गो हस्तक्षेप चाहिँ छैन।
तर तपाईँले जे गर्नुभयो नि, तपाईँ पनि मैले व्यक्तिगत कुरा गरेँ होइन, कुनै अमुक राजनीतिक दलबाकै सिफारिसमा आउने सदस्य सचिवहरूले गरेको काम भोलि अर्कोले अर्कै दृष्टिकोणबाट हेर्ने हुँदो रहेछ नि त, राम्रै काम गरेको होइन।
हो त होइन, यसो छ, म यसो छ, आस्था कुनै आस्थामा आउनु पाप हो र? उसको पर्फर्मेन्स पो हेर्ने, उसले के गर्दैछ पो हेर्ने त। हामी कुनै न कुनै आस्थामा छ, कुनैले विष्णुलाई मान्ला, कुनैले ब्रह्मलाई मान्ला, कुनैले लक्ष्मीलाई मान्ला, कुनैले हनुमानलाई मान्ला, त त्यसको तात्पर्य के हो भन्नलाई भने त्यो गलत हुन्छ भन्ने होइन।
म फेरि आउँछु। युवराजजी
कुरा के हो भन्दा पर्फर्म खेलकुदको लागि के गर्यो त, त्यो चाहिँ प्राइमेरी।
हुन्छ, फेरि आउँछु नि युवराजजी।
तर मैले जोड्न खोजेको कुरा के हो भन्दा जसरी यो हल निकाल्न खोजेको छ, म तपाईँलाई यसै फोरमबाट भन्छु, अहिले आएको कमिटी जुन अहिले ल्याएको कमिटी छ, यो कमिटी माघपछि यो कमिटी सुरक्षित छैन।
प्रकाशजी
किनभने मन्त्रीमण्डल चेन्ज हुने बित्तिकै सुरक्षित भएन यहाँ त। किन भन्दा जुन विधिबाट उहाँले ल्याए त्यो विधि, जुन विधिबाट उहाँहरू हिजो बाहिर जानुभयो,
त्यही त तपाईँले हेर्नुहोस् त, अब यहाँ त भगवान् गुहारेर बस्नुपर्ने रहेछ आफ्नै पद थाम्नको लागि पनि है। अघि तपाईँले भन्नुभयो महादेव हनुमान कुरा गर्नुभयो, भगवान् भनेको कसले नियुक्त गरे उसलाई होला नि।
भगवान पनि गर्नुपर्छ, सर्वोच्च अदालत पनि गर्नुपर्छ। मलाई त के लाग्छ भन्दा, मलाई के लाग्छ भन्दा यदि सर्वोच्च अदालत नभइदिएको भए, अदालत भन्ने नभइदिएको भए र यदि अख्तियार नभइदिएको भए पोलिटिकली हस्तक्षेपको चरम चुलीमा यतिखेर पुगिसकेको अवस्था हुन्थ्यो।
ल प्रकाशजी, पोलिटिकल हस्तक्षेपको कुरा गर्दाखेरि यो जुन छ नि, अब प्रत्येक सदस्य सचिवजीहरू आउँदा पनि कतै कतै राजनीतिक आस्थाको आधारमा आएको देखिन्छ होइन। यो राज्यको मात्रै कुरा गरिनँ मैले, व्यक्तिगत कुरा गरिनँ, त्यो खालको छ। यो आफैमा कतिको सही हो, अन्तर्राष्ट्रिय अनुभवले के भन्छ? र यसो हुँदा युवराजीले आफै भन्नुभयो मैले राम्रो काम गरिराखेको छु, के हदसम्म उहाँले राम्रो काम गर्नुभएको देखिया छ, कति गर्न सक्नुभयो सक्नु भएन पछि मूल्याङ्कन होला। तर राम्रै काम गरे पनि अरूको दृष्टिकोण के होला भने, के हुँदो रहेछ भने उहाँ त फलानु मान्छे हो, त्यसकारण यो काम राम्रो होइन उहाँले गरेको कारणले भन्ने पनि देखिँदो रहेछ। मैले युवराजीको मात्रै कुरा गरिराखेको छैन, प्रत्येकचोटि यस्तो देखिँदो रहेछ है।
यसले त समस्याको सिर्जना गर्दै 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 जालो बुनिँदै जाँदो रहेछ नि त।
अब यस्तो छ कि सबै कुरामा जस्तो म जे गर्छु त्यो कुराको जस्टिफाई म आफू गर्न सक्ने भएँ, या मैले त्यहाँ चाहिँ मसँग तर्क हुने भयो क्या, त्यो अर्कोको लागि वितर्क पनि हुन सक्ने, तर्क नहुन पनि सक्ने भयो। जस्तो सदस्य सचिवले गर्नुभएको सबै कामको लागि उहाँ नै जिम्मेवार हो नि त, उहाँको कमिटी जिम्मेवार भएको कारणले उहाँले चाहिँ त्यसको डिफेन्ड गर्नु पनि स्वाभाविक हो र उहाँले हामीले देखेसम्म सकेसम्म विधिलाई मान्ने प्रयासहरू गर्नुभएको छ। त्यो विधिभित्र तपाईँको सबैलाई हटाउने प्रयास गर्नुभयो, त्यसमा उहाँको दलको मान्छेहरू पनि पर्नुभयो, अरू दलको पनि मान्छे पर्नुभयो होला, अरूले जस्तो एक पक्षीय रूपमा गर्नु भएन होला, त्यसको तुलनात्मक रूपमा गर्नु पर्ला, कसले बढी गर्यो कसले कम गर्यो भन्ने हिसाबमा। तर उहाँले राजनीतिक इन्ट्रेस्टमा कामै गर्नु भएन भन्न चाहिँ म चाहिँ सक्दिनँ, राजनीतिक इन्ट्रेस्टमा काम उहाँले पनि गर्नुभएको छ, तर तुलना गर्नुहुन्छ भने अरू सदस्य सचिव र उहाँको तुलना गर्ने भने कममा उहाँको पर्छ। मैले अर्को भन्नु खोजेको कुरा चाहिँ यहाँ के छ भने जस्तो यो क्रिकेट सङ्घको विषयमा जब उहाँहरूलाई अख्तियारले चाहिँ आरोप लगायो, भ्रष्टाचारको आरोप जब उहाँहरूलाई लगायो, त्यसपछि उहाँहरूले केही न केही गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ बुझाइ के हो भने त्यो केही न केही भनेको चाहिँ के भने उहाँहरूलाई जसले निर्वाचित गरेको थियो त्यो साधारण सभा उहाँहरूले बोलाएर एउटा विकल्पमा जानु पर्थ्यो भन्ने मेरो चाहिँ मलाई लागेको चाहिँ।
त्यो केही न केही भने के
उहाँहरूले के भने उहाँहरू मात्रै होइन नि त त्यसको निर्णायक तह भने त, उहाँहरूलाई निर्वाचित गर्ने कमिटी र उहाँहरूलाई निर्देशन दिने राष्ट्रिय खेलकुद परिषदले पनि यो विषयमा केही न केही बोल्नु पर्थ्यो र यो भ्याकुमले गर्दाखेरि मन्त्रालयलाई चाहिँ केही न केही खेल्ने ठाउँ मिल्यो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यो चाहिँ भनेको के भने उहाँहरूले देशभरिको क्रिकेटको परिवारले चाहिँ एउटा विकल्प दिएको भए उहाँहरू 10 जनालाई एउटा ठाउँमा राखेर या केही समयको लागि निलम्बन हुन सक्थ्यो होला, उहाँहरूले स्वैच्छिक रूपमा छोड्ने हुन सक्थ्यो होला, त्यहाँबाट विकल्प दिनुभएको भए या उहाँहरू निर्वाचनमा जाने केही पनि प्रक्रिया राष्ट्रिय खेलकुद परिषदसँग सल्लाह गरिकन गरेको भए सायद यो खेल्ने ठाउँ कम हुन्थ्यो होला। जब तपाईँको भ्याकुम रह्यो, जब शून्यता रह्यो, क्रिकेट सङ्घको तपाईँको 10 जनालाई भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै नेपालमा क्रिकेट सङ्घ नै छैन भन्ने खालको एक खालको सन्देश गएको छ। त्यो कुरालाई उहाँहरूले पनि चिर्न सक्नु भएन छ, भएको छैन। किनभने प्राविधिक रूपमा उहाँहरूले चाहिँ हामी कार्यवाहक भन्यौँ होला, तर त्यसले म्यासेज तपाईँको खेल क्षेत्रमा म्यासेज दिन सकेको छैन कि क्रिकेट अहिले नेपालको क्रिकेटको क्यान चाहिँ एकदमै कमजोर अवस्थामा छ भन्ने म्यासेज गयो। त्यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको पनि केही कमजोरी रह्यो भन्ने मलाई किन लाग्छ भने उहाँले अभिभावक संस्था भएको नाताले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदले क्रिकेट सङ्घलाई तिम्रो चाहिँ अहिले अब पदाधिकारीहरू यो अवस्थामा हुनुहुन्छ, त्यो कारणले तिमीले गाइडलाइन्स केही न केही दिनु पर्थ्यो भन्ने मलाई लाग्छ।
के गरिदिनु पर्थ्यो उहाँहरूले? एउटा चाहिँ त्यो ऐनभित्र पर्दो रहन्छ, खेलकुद ऐन 2048 भित्र पर्दो रहन्छ, त्यो गर्नुपर्ने दायित्व अनि किन नगरे त?
पर्छ। यसो छ, होइन, यसो छ, दुईटा प्रक्रिया छ। कुरा के हो भन्दाखेरि अहिले वर्तमानमा रहेका जुन 31 सदस्य मध्येमा 10 जना मात्र निलम्बन पर्यो। अहिले पनि निर्वाचित बहुमत त्यहाँ छ। बहुमत रहेको नाताले राष्ट्रिय खेलकुद परिषदले त्यसलाई इन्टरभेन गर्नु सकेन। इन्टरभेन गर्ने पर्ने दुईटा अवस्था। एउटा चाहिँ कुरा के हो भन्दाखेरि जस्तो भनौँ न, थप अरूलाई पनि यदि मुद्दा लगाइदिएको भए यो अटोमेटिक जान्थ्यो। जस्तो अख्तियारले क्यानलाई मुद्दा लगाइदिएको पनि जान्थ्यो त। अरे इनोसेन्टलाई अहिले के हो भन्दा इनोसेन्टलाई यो हस्तक्षेप गर्ने प्रक्रिया। अनि अर्को कुरा के हो भन्दा यदि यो समिति अल्पमतमा परेको, जस्तो 21 मध्येमा 5 जनाले 6 जनाले यदि राजीनामा दिएको भए पनि के हो अल्पमतमा जान्थ्यो, त्यहाँनिर राष्ट्रिय खेलकुद परिषदले इन्टरभेन गर्न सक्थ्यो। कुरा के हो भन्दाखेरि यो बिचमा के भयो भन्दा अख्तियारबाट पत्रचार गर्ने, अख्तियारबाट मन्त्रालय आउने, मन्त्रालयबाट हामी कहाँ आउने, हामीले उहाँ पठाउने, उहाँबाट जवाफ। जस्तो क्यानले लेखेको अख्तियारबाट आएको निर्देशन र अख्तियारबाट आएको छानबिन अथवा अख्तियारबाट आएको पत्रको जवाफ हामीले क्यानलाई मन्त्रालयबाट आएकोलाई क्यानलाई पठायो, क्यानले जवाफ दियो, क्यानले जवाफ दिएर मैले त्यसलाई अख्तियारमा मन्त्रालय पठाएपछि हामीहरू के कुरिरहेको थियौँ भन्दा अर्को निर्देशन के आउँछ। किनभने अख्तियारले जब इन्टरभेन गरिराखेको छ भने हामीले डाइरेक्ट हस्तक्षेप गरेन। अदालतमा कुनै चिज विषय छ अख्तियारमा छ भने के गर्छ राष्ट्रिय खेलकुद परिषदले भन्दा ओके नेक्स्ट के हुन्छ त भनेर हामी कुरिरहेको थियौँ। तर कुर्दा कुर्दा के हो भन्दा राष्ट्रिय खेलकुद परिषदलाई कुनै पनि जानकारी नदिइकन एक यस्ता किसिमको दुर्घटनामा लगिदियो।
हुन्छ, म फेरि एकजना सहभागी कहाँ आउँछु।
मेरो प्रश्न आज डेस्कमा उभिनु भएको महानुभाव लगायत पत्रकार र सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा छ। यहाँहरूले बारम्बार प्रश्न पनि आयो क्यानको कुराहरू र यसको भौतिक संरचना, खेलाडीहरूको स्थिति र खेलाडीहरूले मचाएको बीचको उद्दण्डताको कुरा पनि आयो। र मलाई के लाग्छ भने सबैभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि क्यानको आयोजनामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, मन्त्रीलाई निमन्त्रणा गरी गरी टीका लगाएर पठाउनेदेखि र सबैभन्दा बढी पुरस्कृत गर्ने निकाय क्यान हो आजको दिनमा तितो सत्य भइराखेको छ। र बरु जसरी सगरमाथाको देशबाट चिनिने नेपाल आज क्रिकेटको देशबाट चिनिँदैछ, यसको लागि सबै सरोकारवालाले नेगेटिभ सोच राख्ने भन्दा सकारात्मक ढङ्गबाट राख्दाखेरि हामीसँग भएको तिनवटा संरचना
साउजी, यसको अर्थ क्यानका नकारात्मक कामहरू जस्टिफाई हुन्छ त साउजी?
छ। जस्तै मुलपानीमा अहिले सरकार र राष्ट्रिय खेलकुद परिषद क्यानको साझा उसमा तपाईँको दुईटा ग्राउन्ड बन्दैछ। अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदबाट जुन लगानी गरेर एउटा टेन्डरको प्रोसेसमा गइराखेको दुईटा कार्य र थप र ट्यु ग्राउन्ड र हाम्रो पुल्चोक इन्जिनियर कलेजको ग्राउन्डमा पनि अहिले पनि साझा स्वामित्व भनेको तपाईँको सरकारी स्वामित्व छ। सरकारले साझा कार्य गरेर क्यानको कुनै पनि आज क्यानको विरोध गर्ने, पदाधिकारीको विरोध गर्ने, मिडियाबाजी गर्ने धेरै छन्, तर एउटा पनि उद्योगपति र एउटा पनि सरकारको साझा एकाडेमी भएको नभएको देश भनेको यो नेपाल हो। कसैले पनि त्यो त्यहाँतिर सोच राखेका छैनन्। अहिले पानी आएपछिका इन्डोरबाट कुनै पनि गेम गर्ने वातावरण नेपालमा क्रिकेटको लागि छैन र बरु एसिसी, आइसिसी र क्यानले जुन किसिमको माहौल सिर्जना गर्न खोजिराखेको छ, यो माथि आएको हस्तक्षेप एउटा गलत हस्तक्षेपको लागि जुन प्रतिरोध गरिराखेको छ क्यानले, यो जायज हो जस्तो लाग्छ।
कोही
बरु तपाईँहरूको मिडिया मार्फत जानुपर्ने सन्देशको रूपमा मैले के बुझ्छु भने, र जस्तै आजको दिनमा आवश्यकता के हो, घरेलु क्रिकेटलाई विकास गर्नको लागि हामी कसरी जान सक्छौँ भन्ने कुरालाई आधार मानेर अगाडि जानको लागि स्वच्छ र एउटा चाहिँ शान्तपूर्ण प्रकारले चाहिँ क्रिकेटलाई वातावरण गर्न दिने।
हो
र अर्को मैले मिडिया मार्फत र सबै सुनिराखेको कुरा, विघटित भनिएको क्यानले पनि अबको एक महिनाभित्र साधारण सभाको निर्णय गरिसकेको स्थिति हो र त्यति एउटा त्यो साधारण सभा र एउटा विधिलाई पनि नपर्खेर जो मन्त्रीले चाहिँ निर्णय गर्नुभएको छ गलत भएको छ र सबै सरोकारवालाले जुटेर र हामीले साझा विकास गर्नको लागि अगाडि बढ्यौँ भने क्रिकेटको हामी विकास गर्न सक्छौँ। जुन यो तरिकाले क्रिकेटको विघटनतिर र खेलाडीलाई तपाईँको चाहिँ उत्पादन होइन कि अवरोधतिर जाने स्थिति सिर्जना भएको मैले देखिराखेको छु।
हुन्छ, म फेरि आउँछु। म दिपकजी तपाईँ कहाँ आएँ, तपाईँहरूसँग चाहिँ त्यस्तो परिकल्पना के छ त अहिले, के थियो अब यतिखेर भन्नुपर्दा कि क्रिकेटको विकासको लागि हामी यो यो गर्दैछौँ, जस्तै अन्तर्राष्ट्रिय स्टेडियमको कुरो आयो होइन, खेलाडीहरूलाई अलिकति इन्करेज गर्ने कुरा आयो, मोटिभेट गर्ने कुरा आयो, त्यसमा चाहिँ तपाईँहरूले सबैलाई कन्भिन्स गर्ने खालको एउटा क्रिकेटको विकास गर्ने खालको एउटा राम्रो नीति अथवा के भन्ने योजना ल्याउन नसकेका नै हो नि होइन?
त्यही त मैले भने कि अब हामीले त्यसलाई अघि यहाँ सदस्य सचिवज्यूले पनि राख्नुभयो होइन, अब हाम्रो प्रकाशजीले पनि राख्नुभयो, यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने सकारात्मक सोचहरूको केन्द्रीकरण गर्न सकेनौँ, त्यो कुरा चाहिँ म स्वीकार्छु कि यसलाई सबैतिरका किनभने क्रिकेट क्यानले आजको दिनमा जे भइरहेको छ त्यसको म्यानेजमेन्ट गरेर मात्रै पनि क्रिकेट अगाडि जाँदैन, मैले अघि पनि भनिसकेँ। र सबै सोचहरूलाई केन्द्रित त्यो चाहिँ हो क्यान हो थियो त्यसलाई ठिक ढङ्गले केन्द्रित गर्ने र अगाडि बढाउने कुरामा पनि हाम्रा केही सीमा समस्याहरू रहे भन्ने कुरा राख्न चाहन्छु।
तर यसको इनिसिएसन लिने जिम्मेवारी त तपाईँहरूको थियो नि त।
तर यसको अर्थ यो होइन कि फेरि हामीले यसलाई विकासै गर्न नचाहेको भन्ने सन्दर्भ चाहिँ होइन। अब आजको दिनमा मैले अघि पनि भन्दै थिएँ कि आजको दिनमा हामीले जुन ठाउँमा जुन लेभलमा आज क्रिकेट पुगेको छ त्यसलाई त्यो ठाउँमा राख्नको लागि हामीले अलिकति भौतिक संरचनाको डेभलप गर्नुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय खालका हाम्रो स्टेडियमहरू निर्माण गर्नुपर्ने अघि दिपकजीले पनि राख्नुभयो कि हामीले मूलपानीमा दुईवटा स्टेडियम त्यहाँ के अरे हाम्रो खेलकुद परिषदको लगानीमा र एउटा चाहिँ नि हाम्रो एसिसीसँगको सहकार्यमा त्यहाँ दुईवटा खेलकुद अन्तर्राष्ट्रिय स्तरको बन्दैछ, पोखरा, भैरवा लगायतका ठाउँहरूमा, धनगढी लगायतका ठाउँहरूमा जसरी हामीले स्टेडियमहरूको विकास गरिरहेको, भौतिक संरचनाको हिसाबले जसरी डेभलप गर्न कोसिस गरिरहेका छौँ, एउटा भौतिक संरचनाको विकास नै हो। यसको लागि फेरि हामीले क्रिकेट सङ्घले गर्ने भनेको समन्वय मात्रै हो, फेरि हामी लगानी गर्न त सक्दैनौँ। हामीले या सरकारसँग, राष्ट्रिय खेलकुद परिषद, सरकार या एसिसी, आइसिसी अथवा क्रिकेटमा लगानी गर्न चाहनेहरू बहुराष्ट्रिय कम्पनीहरू पनि छन्, ती सबैलाई समायोजन गर्ने जिम्मा हाम्रो हो र यो सबैलाई समायोजन गरेर नम्बर एक हामीले भौतिक संरचनाको विकासमा अलिकति सोच्नुपर्छ र त्योतिर हामी सोचिरहेका छौँ। अर्को यो घरेलु प्रतियोगिता क्रिकेटको अलिकति कुरा पनि आयो, किनभने खेलाडी उत्पादनको हिसाबले त्यसले गर्दा अलिकति प्रतियोगिताहरू हुन त आजको दिनमा हेर्नुहोस् यति टाइट रुटिन छ कि वास्तवमै क्यानको एकदम टाइट रुटिन छ। अहिले पनि हामीले नेसनल प्लेयरहरू त भेट्नै पाउँदैनौँ, हेर्नुहोस् हामीसँग पनि भेट हुँदैन, सबै विदेशमै के अरे चाहिँ अरू अन्तर्राष्ट्रिय प्रतियोगितामै व्यस्त हुनुहुन्छ। अब बाँकी यहाँको अरू प्रतियोगिताहरू जे गर्छौँ त्यो पनि वास्तवमा एउटा टाइट सेड्युल छ। तर पनि अलिकति हामीले जोड गर्न खोजेको कुरा के छ भने यो क्लब क्रिकेट र विद्यालय क्रिकेट जस्तो जहाँबाट हामीले मुख्य गरिकन विद्यालय हामी जान नसकेको र हामीले अलिक बढी गर्नुपर्ने जोड गर्नुपर्ने एउटा क्षेत्र के हो भने विद्यालय हो, जहाँबाट आउन सक्छन् त्यहाँ अहिले अलिक बढी हामी गर्न त हामीले गरेका छौँ।
जहाँबाट नयाँ ट्यालेन्टहरू आउने सम्भावना रहन्छ।
आज पनि हामीले अहिले पनि हाम्रो राष्ट्रिय प्रतियोगिता विद्यालय लेभलको चलिरहेकै छ, तर त्यसलाई जुन रूपमा विस्तार गर्नुपर्ने हो, जुन रूपमा लगानी गर्नुपर्ने हो, लगानीकर्ताहरू खोज्नुपर्ने हो, त्यो रूपमा गर्न सकिरहेका छैनौँ। त्यस कारणले अलिकति यो विद्यालय क्रिकेटलाई र क्लब क्रिकेटलाई अलिकति डेभलप गर्नुपर्ने, यसरी संरचनागत हिसाबले प्रतियोगिताको हिसाबले यसरी लगानी चाहिँ वृद्धि गरेर यो जुन ठाउँमा हामी पुगेका छौँ त्यसलाई चाहिँ अझ अगाडि बढाउनेतिर चाहिँ हामी सोचिरहेका छौँ।
हुन्छ, एकजना सहभागी कहाँ आइहाल्छु म।
मेरो प्रश्न चाहिँ सदस्यज्यूलाई छ। खेलकुद परिषदले चाहिँ सम्पूर्ण खेलको खास गभर्न गर्नुपर्ने जस्तो लाग्छ मलाई। यदि मन्त्रीज्यूले चाहिँ यस्तै निर्णय गर्ने, सदस्य टुलुटुलु हेरेर बस्ने हो भने हजुरको असर कसरी पुष्टि हुन्छ? हजुरको त्यहाँ खेलकुद परिषदको हजुरको प्रेजेन्स अनि अर्को मेरो प्रश्न भनेको प्रकाश तिमिल्सिना सरलाई पनि छ। जस्तो हामीले यति धेरै खेलमा राम्रोसँग प्रगति भइरहेको छ, यो सिचुएसनमा पनि पोलिटिकल इन्टरभेन्सन नभइकन खेलको चाहिँ एउटा निर्बाध प्रगति चाहिँ हामीले कहिले पनि देख्न पाउनु हो, के भन्नुहुन्छ एउटा विशेषज्ञ हैसियतले?
ल युवराजजी, तपाईँको अस्तित्वमै प्रश्न राख्नुभयो उहाँले, तपाईँको प्रेजेन्सको महत्त्व के त? त्यति यदि अब मन्त्रीजीले तपाईँकै अनुसार ऐन विपरीत काम गर्नुभयो हो भने तपाईँ त्यहाँ बसिरहनुको अस्तित्व अथवा सान्दर्भिकता के भन्ने प्रश्न आयो।
यसो छ, बस्ने त बस्ने नै भइहाल्यो, किनभने टाउको फुटाए पनि बस्ने हो, नफुटाए पनि बस्ने हो, 10 चोटि इलिगल निर्णय गरे पनि बस्ने हो, इलिगल कुरालाई च्यालेन्ज गर्ने हो।
ठुलो ठुलो हेरेर भने बस्ने हो होइन युवराजजी?
होइन, ठुलो ठुलो त हेर्दैन, मैले मेरो काम त गरि नै रहेको छु। किनभने 3.5 वर्ष अगाडिदेखि मन्त्रीजी आउनुभन्दा अगाडिदेखिको तपाईँ एसेसमेन्ट गर्नुहोस्, राष्ट्रिय खेलकुद परिषदमा भएका काम कारबाही एसेसमेन्ट गर्नुहोस्, मैले यो गरेँ त्यो गरेँ भन्न सक्दैन। मन्त्रीज्यू आइसकेपछि खेलकुद परिषद के भयो भन्ने कुरा चाहिँ हो। उहाँले दिएका निर्देशन र गरेका निर्णय यदि गैर कानुनी छ भने त्यसलाई राष्ट्रिय खेलकुद परिषदले मान्न जरुरी छैन, त्यसलाई सार्वजनिकरण गर्ने, भाण्डाफोर गर्ने र अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यसलाई लिगली च्यालेन्ज गर्ने कुरा हो, एउटा नम्बर कुरा। अर्को कुरा के हो भन्दा मलाई अहिले काम गर्नलाई मन्त्रीज्यूले डिस्टर्ब त गरिरहनु भएको छ, तर डे टु डे काम गर्नलाई कुनै पनि समस्या छैन। जस्तो खेलाडीहरूको प्रतियोगिता, सङ्घहरूको खेलकुदको प्रतियोगिता भयो, प्रशिक्षणको भयो, सम्पूर्ण कुराहरू अहिले गतिविधि भइ नै रहेछ होइन, त्यो एउटा कुरा छ।
तर एउटा कुरा जस्तो हजुरको जस्तो सदस्य सचिवबाट हजुरलाई निलम्बन गर्दाखेरि हजुर जसरी अदालतमा खरो उपस्थित हुनुभयो नि, तर अरू कुराहरूमा त त्यस्तो कुरा त कतै पनि आएको छैन नि।
होइन, यसो गरिरहेको छु। कुरा के हो भन्दाखेरि जस्तो
आफूलाई पोल्दा नै बढी आत्था भनिन्छ नि होइन, मान्छेले भन्ने त त्यही हो नि युवराजजी होइन, त्यो पनि देखियो
होइन, यसो छ त्यो यो मलाई के भयो भन्ने कुरा होइन, समग्रतामा के हो भन्दाखेरि कुनै पनि
होइन। मैले तपाईँलाई सोध्न खोजे, यस्ता गतिविधिले सम्पूर्ण खेलकुदलाई नै पछाडि धकेलिरहेछ भने, नकारात्मक प्रभाव पारिराखेको छ भने तपाईँ हामी सबै जो खेलप्रेमी छौँ, खेल क्षेत्रमा लागिरहनु भएको छ, पदाधिकारी हुनुहुन्छ, पत्रकारजीहरू हुनुहुन्छ होइन, सबैले के गर्नुपर्छ भन्ने एउटा भोइस त हुनु पर्ला नि।
होइन, यसो छ, भोइस त छ, हेर्नुहोस् सबैले भाषण गरिरहेछ, खेलकुदको विकास गर्नुपर्छ, यो गर्नु, तर यो रेलेभेन्सी छैन। मैले भने राष्ट्रिय खेलकुद परिषदको ऐनको कुरा गरौँ न, यो ऐनले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई अथवा मन्त्रीलाई अथवा कुनै पनि कमिटीलाई काम गर्न रोकेको छ त छैन त? रोकेको छैन त, काम त गरिरहेछ, भइरहेछ। कुरा के हो भन्दाखेरि जस्तो अब्स्टेकल, जस्तो भाइले राख्नु भएको कुरा के अब्स्टेकललाई तपाईँ के गर्नुहुन्छ भन्ने सन्दर्भमा कुरा के हो भन्दाखेरि अहिले सरकारले एउटा निर्णय गरेको छ, त्यो निर्णयको कपी मसँग आइपुगेको सकेको अवस्था छैन।
त्यो विपरीत काम गर्न पनि नरोके अवस्था पनि देखियो होइन।
मैले पनि कानुन विज्ञहरूसँग सरसल्लाह गर्छु होइन, कानुनी लयरहरूसँग, हाम्रो राष्ट्रिय खेलकुद परिषदका कानुन विज्ञहरूसँग सरसल्लाह गर्छु, यसका लिगल अप्सन के हो,
ए भनेपछि मुद्दा मामिलातिर जाने अब।
त्यो भन्दा पनि यसका लिगल अप्सन के हो त, यो कतिको, यो यसको लिगालिटिज के हो भन्ने कुरा त प्रश्नमा त एउटा लिगल कमिटीले निर्णय गर्नुपर्छ नि, यसो गर्ने भन्ने कुरा छ। राष्ट्रिय खेलकुद परिषद बोर्ड बैठक बोलाउँछु, यो सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक बोलाउँछु नि म, बोलाउनलाई अब प्रधानमन्त्रीलाई लेख्छु म, मन्त्रीजीलाई लेख्छु म।
युवराजीले बढी टसल ननिम्तिने गरी समाधान खोज्नु पर्यो अब होइन। अब बढी टसल गरेर समग्र खेल क्षेत्रमा नै नकारात्मक प्रभाव पर्ला।
अनि टसलको यहाँ यसो छ, राष्ट्रिय खेलकुद परिषदमा हामीले कहिले पनि टसल गर्न चाहेकै छैन त। यहाँ त कस्तो भने निषेधको पोलिटिक्स गर्न खोजेर नै समस्या भएको
टसल गर्नेले भन्ने नै त्यही हो नि त फेरि होइन, हामीले होइन अरूले भनेर आरोप लगाउने हो नि त फेरि।
होइन, निषेधको पोलिटिक्स गरेर तर त्यसको जवाब म एउटा कुरा चाहिँ तपाईँको यो कार्यक्रममा यो सम्पूर्ण खैला बैला राष्ट्रिय खेलकुद परिषदमा यो खैला बैला जुन प्रकारको इन्टरभेन्सन, पोलिटिकल इन्टरभेन्सन भएको छ र जुन प्रकारका यो राष्ट्रिय सङ्घहरूलाई एकदम अस्थिरता बनाउने एक भयावह परिस्थिति सिर्जना, यसका दोष र यसका इतिहासमा र कालान्तरमा जिम्मा कसले लिनुपर्छ भन्दाखेरि मान्य युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलजी र अनि सहसचिव चुडामणि पौडेलजीले लिनुपर्छ।
ल म हुन्छ हुन्छ, म छिटो छिटो आउन चाहेँ,
दुई पौडेल दाजुभाइले यसलाई लिनुपर्छ।
तर दिपकजी अब तपाईँको आउँछु र अलिकति बिचमा अलिकति फुटबलको सम्बन्धमा कुरा गर्न मन लागेको छ। म छिटो आएँ दिपकजी, अब तपाईँ मुद्दा मामिलातिर लाग्ने हो, मुद्दा मामिलातिर लाग्ने जस्तो देखियो नि तपाईँहरू त होइन। अब
होइन, अब हामी त मैले धेरैचोटि दोहोऱ्याइसकेको छु र हामीले संस्थागत निर्णय पनि गरिसकेका छौँ।
हो कि होइन चाहिँ मुद्दा मामिलातिर लाग्न खोजे हो कि?
हामी आइतबार
ए
सम्भव
अफिस खुल्ने बित्तिकै हामी सर्वोच्चमा मुद्दा हाल्न जान्छौँ।
उत्तमजी त्यही हो, मुद्दा हाल्न थाल्ने। अब यसले क्रिकेटको विकास गर्छ, मुद्दाले त रन बढ्दैन होला क्रिकेटमा है।
हामी मुद्दा हाल्न थाल्यो। कस्तो भने मुद्दा भन्नाले अब यो जुन विधान विपरीत जुन भएको छ, नियम विपरीत भएको छ, त्यसलाई खालि मात्रै संस्थागत गर्नलाई हामी मुद्दा हाल्ने हो। अहिले त पक्का
यतातिर पो जाने हो त प्रकाशजी, यो मुद्दा मामिलातिर जाँदा के समाधान गर्नु सल्टाउनुपर्छ भन्नुहोस् त?
होइन, अहिले सुन्नु न, अहिले सुन्नु यदि हामी अहिले यदि कानुनी उपचारमा गएनौँ र यसलाई हामीले विघटन भएको कुरालाई तपाईँले स्वीकार गरेर बस्यौँ भने क्रिकेट मात्रै होइन, नेपालको 100 कति 26 37वटा सङ्घ छ, ती सबै धरापमा पर्छन् र नेपालको
37।
हुन्छ,
खेलकुद पुरै अन्धकारतिर जाने स्थिति रहन्छ।
प्रकाशजी, समाधान एउटा एक सेन्टेन्समा भन्नुहोस् त, कुन चाहिँ राम्रो समाधान हो?
मैले यसमा दुई तिनवटा बाटोहरू देखेको छु। कस्तो भने एउटा चाहिँ सबैभन्दा उहाँहरूले हेरेको पनि र अर्को पक्ष पनि हेरेको चाहिँ के भने आइसिसी एसिसीले कसलाई मान्यता दिन्छ भन्ने उहाँहरूको पनि मलाई जहाँसम्म लाग्छ त्यो चिठी उहाँहरूले कुरिराख्नु भएको छ। दुवै पक्षले उहाँहरूले जसले समर्थन पाउनुभयो त्यसले चाहिँ केही न केही मान्यता पाएको अर्थ लाग्छ। अर्को कुरा चाहिँ के छ भने विधि र प्रक्रियालाई चाहिँ मन्त्री परिषदले मिचिसकेको स्थिति छ, त्यसलाई सच्याउने चाहिँ कसले अब सर्वोच्च अदालतले नै सच्याउला, उहाँहरूले मुद्दा हाल्न जाने भएपछि त्यसको कानुनको व्याख्या त्यहाँबाट नै होला, हामीले अहिले बोल्नु हतार पनि हुनसक्छ। समाधान चाहिँ के हो भने विवादले त समाधान ल्याउने कुरै भएन। एउटा कुरा के छ भने सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ। हिजो उहाँहरूले पनि छोडेर हिँड्नुभयो नि त, उहाँहरू पनि त निर्वाचन आएपछि निर्वाचन एउटा प्रक्रियामा उहाँहरू आउनुभयो र सकेसम्म चाहिँ राम्रो कुरा चाहिँ के हुन्थ्यो भने एउटा विधि र प्रक्रियामा जाने हो भने त्यो चाहिँ एउटा राम्रो बाटो हुन्छ। त्यसको लागि चाहिँ मन्त्रीज्यू चाहिँ सहायक हुनुपर्ने, सहयोगी हुनुपर्ने, उल्टो चाहिँ के भने माथिबाट लाद्ने काम भएको छ, तलबाट के हो त ग्राउन्ड रियालिटी बुझिएको जस्तो मलाई लाग्दैन। ग्राउन्ड रियालिटी चाहिँ के हो भने यो संस्थाहरू भने के भने भोलिन्टियर अर्गनाइजेसनमा चाहिँ के भने ग्राउन्डमा के छ, तलदेखिको जनभावना के छ, त्यसलाई कदर गर्ने गरी रिजल्ट नतिजा आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर अर्को उहाँको जुन प्रश्न छ त्यसमा म केही जवाब दिन ठिक होला। तपाईँले के छ भने अहिलेको घटनाक्रमलाई हेरेर मात्रै नेपाली खेलकुदको बारेमा भन्न गाह्रै हुन्छ। हिजो तपाईँ हेर्नुहुन्छ म पञ्चायतकालमा भने राजतन्त्रको वरिपरि भनौँ न राजाको विश्वासपात्रहरू, राजासँग नजिक रहेका मान्छेहरूको निर्देशनमा खेलकुद चलेको इतिहास थियो। त्यति बेला तपाईँको एउटा निर्देशनले पनि खेलकुदमा सबै काम हुने स्थिति थियो।
अहिले दलको नजिक रहेका मान्छेहरू जान्छन् त्यहाँ भन्छन् नि त फेरि।
आज तपाईँ 48 साल पछाडिको तपाईँ इतिहासलाई पल्टाएर हेर्नुहुन्छ भने त्यहाँ जति बेलादेखि तपाईँ दलीय हामी कहाँ बहुदल भनौँ न प्रजातन्त्रको पुनर्स्थापना पछि त्यहाँ भनेको राष्ट्रिय खेलकुद परिषद जो युवा तथा खेलकुद मन्त्रालय या शिक्षा मन्त्रालयसँग जोडिएको बेलामा जो मन्त्री हुन्छ उहाँले आफूलाई नजिकको लाग्ने या आफ्नो पार्टीको कार्यकर्ताहरू ल्याएर राष्ट्रिय खेलकुद परिषदमा भर्ती केन्द्र बनाउने जुन खालको परम्परा बस्यो त्यसको काहीँ न काहीँ अहिले पनि त्यसले नेपाली खेलकुद सफर गरिरहेको छ र यसको रिस्ट्रक्चर जरुरी छ, पुनर्संरचना यदि काहीँ गर्न जरुरी छ। हामी देशकै पुनर्संरचनाको कुरा गरिरहेका छौँ, तर 20 वर्षभन्दा पनि बढी समय भइसक्यो। 48 साल यता
सामान्य डेन्टिङ पेन्टिङले हुँदैन, एज अ होल पुरै ओभरहोल पुनर्संरचना चाहियो होइन त?
हामी अहिले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव लिनुभएको यो ऐन 48 सालमा त बन्यो होइन, 48 र तपाईँ 71मा आइपुग्दाखेरि त नेपाली खेलकुदमा धेरै तपाईँको चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो भन्छ नि, त्यहाँदेखि यहाँ आउँदाखेरिको स्थिति धेरै तपाईँ त 48 साल भनौँ न यो ऐन सँगसँगैको मान्छे हुनुहुन्छ होला तपाईँ, र अहिले जन्मिँदाखेरिको र यो यहाँ आउँदा समयको स्थितिमा धेरै चेन्ज आयो, तर हाम्रो ऐनमा धेरै ठुलो परिवर्तन आएको छैन। त्यसले गर्दा समस्याहरू जन्मिरहन्छन्। सधैँ तपाईँ एउटै ऐन विधानलाई लिएर टेकेर जानुभयो भने मलाई लाग्छ खेलकुद धेरै अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
म अर्को एकजना सहभागीको लिइहाल्छु।
हजुर, मेरो नाम रमन श्रेष्ठ। मेरो प्रश्न तपाईँ प्रकाशजीलाई। तपाईँले भर्खर भन्नुभयो दुईजनाले चिठी कुरिरहेछ कसले आइसिसीको ऊ पाउँछ। यो त पहिला विगतमा युएसएलाई त 2 वर्ष ब्यान गरिदिएको थियो दुईवटा सङ्घमा। अब यो चाहिँ कसरी हेर्ने, को चाहिँ अब माथि आउँछ?
यहाँ तपाईँले युएसएको सन्दर्भ दिनुभयो ठिकै, मलाई त्यो तपाईँको कुरालाई मैले इन्कार गर्दिनँ, तर हाम्रो नेपालको तपाईँ प्र्याक्टिस हेर्नुहुन्छ भने 64 68 सालको निर्वाचन अगाडि बारम्बार क्रिकेट सङ्घ विघटन भएको छ। हाम्रो यहाँ दाइहरू हुनुहुन्छ, उहाँहरू कहिले इन कहिले आउट, कहिले इन कहिले आउट भएको इतिहास छ। त्यति बेला आइसिसी एसिसीले कुनै इन्टरभेन्सन गरेको हामीले अनुभव छैन। अहिले चाहिँ के भने लिगल्ली उहाँहरू 48 68देखि चाहिँ निर्वाचित भएर आइसकेपछिको एसिसी र आइसिसीले उहाँहरूलाई मान्यता दिइसकेको स्थिति छ। त्यो पछिको अब अहिलेको सरकारको इन्टरभेन्सन त नयाँ कुरा भयो, यसलाई कसरी हेरिरहेको छ उनीहरूले भन्ने चाहिँ मेरो चासो हो। दुवैमध्ये एउटा जसलाई त्यो लेटर आउँछ त्यसको पल्ला भारी हुन्छ भन्ने मलाई लाग्छ।
यो दुईवटा सङ्घ त हुन पाइँदैन नि एउटा देशमा त।
हुन पाइँदैन। त्यही त मैले भने तपाईँले एउटा उहाँहरूले चाहिँ जसले मान्यता दिनुहुन्छ अस्तित्वमा त्यही रहन्छ भन्ने मेरो बुझाइ हो। तर नेपालमा चाहिँ दुईवटा अस्तित्वमा रहने सम्भावना पनि त्यतिकै छ। यदि चाहिँ आइसिसी र एसिसीले तपाईँको विनयराज पाण्डेलाई पनि स्वीकार्ने अनि उहाँहरू अदालत गएर अदालतले उहाँहरूलाई पनि स्टे अर्डर दिने हो भने त स्थिति त दुईवटा त रहने भयो।
हामी त 2 वर्ष ब्यान
नेपालमा ओलम्पिक कमिटी दुईवटा, कराते महासङ्घ दुईवटा, अरू सङ्घहरू पनि दुईवटा छन्, त्यस्तै स्थिति यहाँ पनि हुन्छ।
सङ्घ सङ्घको बिच क्रिकेट खेलाइदिए भइहाल्यो भोलि होइन
तर आइसिसीले त ब्यानै गरिदिन्छ दुई सङ्घ भयो भने त, एसिसीले त 2 वर्ष भयो।
अब त्यो कुरालाई त हामी त्यो कुरामा त स्वीकार्नुपर्छ।
हुन्छ।
तपाईँ हामी चाहिँ भित्र आन्तरिक झगडा गर्छौँ भने प्रतिबन्ध हुनसक्छ।
प्रकाशजी मैले रोकेँ, रमेशजी तपाईँलाई रोकेँ, म युवराजी तपाईँ कहाँ आएँ। फुटबलको व्यथितिको बारेमा अलिकता कुरा गर्न मन लागेको छ। फुटबलमा जे भइराखेको छ अलिकता विकास गर्ला यसले भन्ने बाहिर हेर्दाखेरि तलबाट अब दोस्रोतिर छ क्यारे होइन, एसियाको कुरा गर्ने हो भने नेपालको स्थिति। अर्को घरेलु कुरा हेर्ने हो भने त झन् यो खालको व्यथिति मजाले छर्लङ्ग भएको छ। फुटबलमा चाहिँ खेलकुद परिषदको दायित्व कति हो?
यसो छ, राष्ट्रिय खेलकुद परिषदले प्रत्येक सङ्घलाई सहयोग गर्ने, नीति निर्माण तहमा सहयोग गर्ने, सहकारी गर्ने र फेसिलिटेट गर्ने कुरा हो। त नेपालको चाहिँ सम्पूर्ण खेलकुदको गतिविधि चाहिँ कसले गर्ने भन्दाखेरि ऐनमा व्यवस्था र यो के भन्छ भने सङ्घ व्यवस्था चाहिँ के हो भन्दा सङ्घहरूले गर्ने भन्ने छ। त्यस कारणले गर्दा के हो भन्दाखेरि यहाँ बाध्यको छैन।
अथवा त्यो अध्यक्ष कतिको शक्तिशाली छ त्यो अनुसार हस्तक्षेप गर्ने हो कि चुप लाएर बस्ने हो भने निर्भर रहला होइन युवराजजी?
त्यसमा राष्ट्रिय खेलकुद परिषद त्यस्तो त होइन, त्यो के हो ऐन कानुन विधानले नै मान्छेलाई गाइडलाइन गर्छ।
कहाँनिर मान्य देखियो त भने ऐन कानुन विधानको तपाईँले कुरा गर्नुभयो, तपाईँले भन्नुभयो मन्त्रीले उल्लङ्घन गर्नुभयो, प्रकाशजीले भन्नुभयो मन्त्रीले उल्लङ्घन गर्नुभयो, सबैले उल्लङ्घन गर्नको लागि बनाइएको रहेछ यिनीहरू त।
होइन। यसो छ, उल्लङ्घन गरेपछि के हो भन्दा जस्तो मेरो केसमा सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतमा रेजिस्ट्रेट भएको छ नि त, म अहिले काम गरिरहेको छु नि त, बिगारेको जसले बिगार्छ त्यसको उपायहरू पनि छन्।
ल, कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। अब क्रिकेट र फुटबल समग्रमा नेपालको खेलकुदलाई विकास गर्नको लागि 1, 2, 3 मा मलाई भनिदिनुहोस् कि गर्नुपर्ने, अहिले गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने के। म उत्तमजी तपाईँबाट सुरु गर्छु। के छ तपाईँलाई रिइन्स्टेट गर्नु पऱ्यो भन्नु होला तपाईँलाई पहिलो, होइन?
अब हामी त अब के भन्छ यो निर्वाचित कार्य समिति हुनाले हामी त त्यही गर्नु पर्यो।
त्यसो गर्ने भने क्रिकेटको विकास हुन्छ होइन त?
क्रिकेटको विकास चाहिँ कस्तो छ भने अब पहिले त त्यो जुन निर्वाचित हो त्यसलाई त संस्थागत गर्नु पऱ्यो, त्यो विधि र विधान अनुसार नै जानु पऱ्यो। त्यसपछि त हामीले पनि यो क्रिकेटको विकासको लागि त अब अहिलेको कार्य समिति धेरै केही सोचेको छ। जस्तै अब तपाईँको नेपाल क्रिकेट एकाडेमी भनेर अहिले जुन काठमाडौँ खोलेको छ त्यसलाई हामी हरेक क्षेत्रमा विस्तार गर्ने क्रममै छौँ। त्यस्तै अब तपाईँको क्षेत्र यो जुन टुर्नामेन्टहरू जुन हाम्रो दिपक सरले भन्नुभयो 7वटा गर्छ त्यसलाई पनि हामी बढाउँदैछौँ। जस्तै 2 डेज टुर्नामेन्ट पनि गर्दैछौँ, क्षेत्रीय स्तरमा पनि गर्दैछौँ। त्यसले गर्दा सोच बनाएको छौँ। तर सबभन्दा पहिला त के भन्छ रिजिस्टर्ड भन्दा पनि यो जुन निर्वाचित हो त्यसलाई कार्य समिति हो जुन त्यसलाई चाहिँ नियमित हुनु पऱ्यो र जुन विधान विपरीत भएको छ त्यसलाई चाहिँ सच्याउनु पर्ने अवस्था भएको छ।
हुन्छ दिपकजी, म तपाईँ कहाँ के गर्नुपर्छ भनिदिनुहोस् त, छोटोमा भन्नु होला।
होइन, अब उत्तमजीले पनि राख्नुभयो र धेरै यो कार्यक्रममा धेरै चर्चा भइसकेको छ यो बारेमा, के गर्नुपर्छ भन्ने बारेमा। सायद त्यसलाई चाहिँ सुन्छ हो, त्यही त।
होइन, मैले भने चाहिँ क्रिकेटको विकासको कुरो छँदैछ होइन, समग्र खेलकुदको विकासको चुरो समस्या नहुनुको चुरो समस्या के हो त्यहाँबाट जाउँ न।
अब हेर्नु, सबभन्दा पहिला त नेपालको टोटल खेलकुदलाई हेऱ्यो भने यसको खेलकुदलाई सबभन्दा पहिला अब यहाँले प्रश्न अलिकति हुने गर्नुभयो, यो खेलकुदलाई आगामी बन्ने संविधानमा चाहिँ मौलिक अधिकारको रूपमा स्थापित गर्नुपर्छ नम्बर 1, होइन? किनभने खेलकुदलाई के अधिकारको रूपमा दिने भन्ने कुरा नभइकन खेलकुदको विकास हुँदैन। त्यसपछि सरकारले, राज्यले लगानी बढाउनु पर्यो खेलकुदमा। आज हामी जति बजेट छ त्यसैमा मात्रै झगडा गरिरहेछौँ कि राज्यले लगानी बढाउने स्थिति पैदा भएको छैन। राज्यले मुस्किलले तपाईँ युवा तथा खेलकुद मन्त्रालयमा कति आधी प्रतिशत बजेट पनि आउँदैन, दुईवटा मन्त्रालय छ, युवा तथा खेलकुद मन्त्रालय। त्यसकारण लगानी बढाउनु पर्यो, सरकारले लगानी बढाउनु पर्यो। त्यसपछि चाहिँ नि यस्तो खालका चाहिँ नि जुन राजनीतिक हस्तक्षेपहरू हुन्छन् यो कुरा रोक्नु पर्यो। स्वतन्त्रतापूर्वक यहाँका सङ्घहरूलाई, खेलकुदसँग सम्बन्धित संस्थाहरूलाई काम गर्न दिनु पर्यो र ती संस्थाहरूले पनि आफ्नो सम्बन्धित खेलको चाहिँ नि विकासको लागि चाहिँ नि अब त्यो अनुसार आजको आवश्यकता अनुसार त्यसलाई चाहिँ नि नेतृत्व गरेर अगाडि जानु पर्यो।
हुन्छ हुन्छ प्रकाशजी, म तपाईँ कहाँ के गर्न सकिन्छ समग्र खेलकुदको कुरा गर्ने र क्रिकेटको कुरा गर्ने, नगरी नहुने अहिले गर्न सकिने, नगरी नहुने केही काम त्यस्ता काम छन्,
हजुर, अब अहिले जस्तो क्रिकेटको तपाईँ समस्या देखिहाल्यो होइन, त्यो समस्यालाई चाहिँ तपाईँ चाँडोभन्दा चाँडो अब सरकारले नै यो कुरा हस्तक्षेप गरेको कारणले सरकारले नै यो कुरालाई चाहिँ तपाईँको मिलाउनु पर्छ भन्ने मलाई लाग्छ।
के गरिदिनु पर्यो? यो अब यो जुन निर्णय भएको छ त्यो उल्टाउनु पर्यो, त्यो भने सही हुन्छ।
अब पुनर्विचार उहाँहरूले यो विषयमा गर्नुपर्छ, नत्र यदि तपाईँ व्यथितिमा चल्ने यसै गरी तपाईँ ट्रेन्ड विकासै गर्दै जाने र अर्को सरकार आउँदाखेरि यो क्रिकेट सङ्घ भत्काएर अर्को सङ्घ लाने हो भने त यो गर्दा पनि केही फरक परेन होइन। यदि तपाईँ निर्वाचन आवधिक निर्वाचनलाई मान्ने हो र यही क्रिकेट सङ्घ परिवारले नै नेतृत्व छान्ने हो भने चाहिँ त्यो विधिलाई प्रक्रियालाई पुनर्विचार गर्नुपर्छ जुन मन्त्री परिषद गरेको छ। यहाँ चाहिँ सरकारले गरेको निर्णयहरू चाहिँ सबै सही नै हुन्छन् भन्ने त छैन। यदि उहाँहरूले यो कुरामा निर्णयमा पुनर्विचार गर्नुभयो भने एउटा बाटो लिन सक्छ। र जहाँसम्म तपाईँले फुटबलको विषयमा कुरा गर्नुभएको छ, फुटबलको विषयमा लामो चर्चा लेखा समितिमा भइसकेको छ, अख्तियारमा मुद्दा गइरहेको छ, तपाईँ सम्पत्ति शुद्धिकरणमा गइरहेको छ। त्यहाँभित्र त्यही कमिटीमा रहनुभएका पदाधिकारीले आफ्नै कमिटी विरुद्ध उजुरी हाल्नुभएको कारणले तपाईँले मान्नुहोस् त्यहाँ केही न केही कमजोरी भएकै छ। तर विधि र प्रक्रियाको कुरा गर्ने भने उहाँले विधि प्रक्रिया चाहिँ धेरै पुऱ्याउनु भएको छ। धेरै सदस्य सचिव चाहिँ त्यहाँ उहाँहरूको साधारण सभामा गएर सबैभन्दा बढी चाहिँ विधि प्रक्रिया भएको एन्फा नै हो भन्ने बारम्बार उहाँले नै भन्नुहुन्थ्यो। विधि प्रक्रिया चाहिँ रहेछ, तर के छ भने त्यति हुँदाहुँदै पनि त्यहाँभित्र पनि भ्रष्टाचार रहेछ।
विधि प्रक्रियाभित्र के भइराखेको छ भन्ने कुरो।
त्यसको चाहिँ कानुनी ढङ्गले चाहिँ के भने छानबिन भएर दोषी यदि कोही पाइन्छ भने त्यसलाई कारवाही गर्नु पर्यो, नत्र फुटबल निर्वाध रूपले अगाडि बढ्नु पर्यो, क्रिकेट पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हो।
युवराजजी, ल कार्यक्रमको अन्त्यमा के गर्नुपर्छ?
सबभन्दा कुरा त के हो भन्दाखेरि यो देशमा विधिको शासनलाई फलो गर्नु पर्यो। त्यो चाहिँ क्याबिनेटदेखि लिएर सम्पूर्ण तलसम्म गाविससम्म विधिलाई र ऐन कानुनलाई फलो गर्नु पर्यो नम्बर 1। र पोलिटिकल इन्टरभेन्सन पोलिटिक्सको लागि मात्र गर्नु भएन। कुरा के हो भन्दाखेरि काम जसले पनि गरोस् देशको पक्षमा खेलकुदमा इन्टरभेन्सन हुनु पर्दैन, स्वायत्त रूपमा काम गर्न दिनु पर्यो।
खेलकुदको विकासको लागि पोलिटिकल इन्टरभेन्सन हुन सक्छ होइन त? हुन्छ ल, क्रिकेट र समग्र खेलकुदको विकासका लागि के के गर्न सकिन्छ सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउने आवश्यक छ, त्यो पुर्याउनुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ क्रिकेट र समग्र खेलकुदकै विकासको लागि के गर्न सकिन्छ भन्ने सम्बन्धमा आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।